अब चाहिँ मैले रेकर्डिङ पनि सुरु गरेँ यहाँहरूलाई जानकारी गराएर। अब चाहिँ हामीले यो वेबिनारलाई अगाडि बढाउने क्रममा चाहिँ मैले अब सन्दीप बास्तोलाज्यूलाई चाहिँ अगाडिको सञ्चालन गर्नलाई उहाँलाई आग्रह गर्न चाहन्छु। र कृपया यहाँ सायद सबैले पनि यो उसमा बोर्डमा चाहिँ लेख्न मिल्ने गराइएको छ अहिलेको लागि चाहिँ अलिक ध्यानपूर्वक गरिदिनु होला। उहाँ कसैले स्लाइडमा लेखिनु भएको छ, त्यसलाई चाहिँ ध्यान दिनु होला। यति भन्दै मैले सन्दीप बास्तोलाज्यूलाई चाहिँ हस्तान्तरण गरेँ। धन्यवाद। उहाँ सन्दीप, तपाईँको आवाज आइरहेको छैन, के बोलिरहनु भएको छ भने?
ठिकै छ, सन्दीपको टेक्निकल प्रब्लमले गर्दा ऊ गर्दै गर्छ। सर, म पनि स्टार्ट टेक ओभर लिएँ यहाँबाट।
ठिक छ, हजुर हुन्छ।
सर्वप्रथम त तपाईँलाई र तपाईँको पुरै नेपाली रुट टिमलाई नै धेरै धेरै धन्यवाद। यो धेरै नै राम्रो इनिसिएटिभ हो। म आफैलाई पनि एउटा पहिलोचोटि जर्मनी आउँदाखेरि यस्तो ग्रुपहरू भएको भए धेरै सजिलो हुन्थ्यो आफूलाई प्रोफेसनली ग्रो गर्नलाई। अनि सायद त्यही हेरेर पनि मलाई लाग्छ कि अब आउने पिँढी र जुन चाहिँ एज अ स्टुडेन्ट हुनुहुन्छ उहाँहरू हामीसँग चाँडै नै कनेक्ट गर्न सक्नुहुन्छ। यो ग्रुपमा आएर सजिलैसँग पनि आफूलाई प्रोफेसनली कसरी ग्रो गर्ने, कुन इन्भाइरोमेन्टमा ग्रो गर्ने। अनि मलाई लाग्छ कि यहाँसम्म यहाँ जतिजना हुनुहुन्छ हामी प्रोफेसनल सबै ओपन छौँ। एनी टाइम एनिवेयर हामीसँग कन्ट्याक्ट गरेर कुरा गरेर आफ्नो केही आपत्ति केही प्रब्लम छ जेसुकै पनि सेयर गर्न सक्नुहुन्छ। अनि त्यही भएर पहिलोचोटि सबभन्दा धन्यवाद कि यो ग्रुप बनाएर सबैलाई कनेक्ट गर्नुभएकोमा। अब हामी यहाँ चाहिँ मेनली हाम्रो एक्सपिरियन्स, मेरो सन्दीपको र लगायत मेरो अरू साथीहरूको पनि हाम्रो एक्सपिरियन्स सेयर गर्न चाहन्छु होइन। यो एक्सपिरियन्स चाहिँ अब रिलेटेड टु जर्मनीमा कसरी बिजनेस गर्ने अनि एट the same time यो स्ट्रगल कस्तो कस्तो भयो होइन। हामी धेरै नै ओपन छौँ, तपाईँहरूलाई जसलाई जे क्वेसन छ जतिखेर सोध्न मन लाग्छ सोध्न सक्नुहुन्छ। अनि पछि पनि यदि केही कन्ट्याक्ट गरेर पर्सनल्ली पनि सोध्न चाहनुहुन्छ, पर्सनल क्वेसनहरू छ भने पनि त्यतिखेरलाई पनि हामी एभाइलेबल हुन्छौँ। हाम्रो नाम त यहाँ हेरिहाल्नुभयो, सायद लिङ्कडिनबाट या फेसबुकबाट जता पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नभए नेपाली रुट्सलाई रिच गर्नुहोला। अब अलिकति अब हामी अगाडि बढौँ होइन। बिस्तारै अब सन्दीप जोइन गरेन, ठिकै छ। सन्दीप चाहिँ हामीहरू एकजना पार्टनर हुनुहुन्छ होइन। हामीले यहाँ जुन बिजनेस स्टार्ट गर्दैछौँ ऊ पनि सफ्टवेयर इन्जिनियर हो। एमएससी चाहिँ यहाँ ट्युमबाट गर्नुभएको छ उहाँले चाहिँ। म चाहिँ ट्यु बर्लिनबाट मास्टर गरेँ। अनि यहाँ लगभग आएको हाम्रो अलमोस्ट हामी 6-7 वर्ष भइसक्यो यहाँ जर्मनी आएको। ल सन्दीप आइहाल्यो, अब ठिक छ अडियो?
अडियो यार घरि आउँछ घरि जाँदैन त यो अलिकति
आइरहेछ, अब चाहिँ सुनिरह।
चाहिँ आइरहेको छ।
तिम्रो इन्ट्रोड्युस दिइहाल नि त।
हजुर नमस्ते। हल्का टेक्निकल प्रब्लम आयो, सरी भन्न चाहन्छु। यो ल्यापटप अलिक पुरानो भएर हो कि नेट अलिक त्यस्तै हो है। मेरो नाम सन्दीप बास्तोला, घर चाहिँ मेरो चितवन।
फेरि गयो, फेरि गयो सन्दीप,
फेरि गयो दाइ।
उहाँले सुन्नु पनि भएको छैन जस्तो छ अडियो दुइटैतिर।
सायद च्याटमा लेख्नुपर्छ होला, नभए त
यस्तो गरौँ न यति तपाईँ अगाडि बढाउँदै गर्नुहोस्।
ल म नै अगाडि बढाउँदै गर्छु, तपाईँ उता इन्फर्म गरिदिनुहोस् न उसलाई।
हजुर
ऊ चितवनबाट भन्दै थियो होइन। अनि लगभग आएको हामी चाहिँ 2016 सालमै हो। अनि त्यसपछि हामी पढाइसक्यौँ, एट the same time जबहरू स्टार्ट गऱ्यौँ अनि काम गर्दै गएको। लगभग हाम्रो हिस्ट्री चाहिँ सिमिलर छ होइन। नेपालबाट पढ्यौँ, त्यसपछि हामी ब्याचलर चाहिँ इन्डियाबाट गरेका थियौँ अनि त्यसपछि यहाँ आयौँ। अब एउटा चाहिँ disclaimer just for everyone कि जुन हाम्रो यो एक्सपिरियन्स सेयर गर्दैछौँ यो हाम्रो पर्सनल एक्सपिरियन्स हो होइन। कुनै कुनै टाइममा सायद डेभिएट हुनसक्छ होइन। जुन इन्फर्मेसन हामी सेयर गर्दैछौँ डिफ्रेन्ट स्टेट डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट रुल्सहरू एप्लाई हुन्छ, तर but based on our experience अनि हाम्रो जुन एउटा बिजनेस स्टार्ट गरेको थियौँ नेपालबाट युरोपमा कसरी सामान ल्याएर यताउति बिजनेस गर्ने, त्यसको त्यो चाहिँ अलिकति बढी नै एक्सपिरियन्स छ हामीसँग। त्योसँग रिलेट गरेर हामी अरू कुरो पनि तपाईँहरूसँग सेयर गर्छौँ। मेन एजेन्डा भनेको हामीले अलिकति डिभाइड गरेका छौँ होइन। फर्स्ट अफ अल कि स्टार्टअप भन्छौँ होइन, केही स्टार्ट गरौँ भनेर धेरैजनालाई सोच हुन्छ होइन। त्यसको के छ लाइक के के कुरो हामी सोच्नुपर्छ त्योभन्दा पहिला, त्यो भएर एउटा केही टाइम चाहिँ त्यसमा लाउँछौँ। अनि त्यसपछि स्टार्टअपमा कसरी पार्टनर खोज्ने, ग्रान्टहरू कसरी भेट्ने भयो, त्यसपछि जर्मनीमा के प्लान छ, गभर्मेन्टहरूको के सपोर्ट हुन्छ कि हुँदैन, जर्मनीमा डिफ्रेन्ट टाइप्स अफ कम्पनी के के हो, अनि लाइक धेरैजनाले सुन्यो होला प्रायः जिएमबिएच के हो खासमा, जिएमबिएच उजी भन्ने चाहिँ के हो, एट the same time त्यो रिक्वायरमेन्ट रजिस्ट्रेसन प्रोसेसहरू, अनि त्यसपछि हामी चाहिँ इ कमर्समा अलिकति एक्सपिरियन्स भएर इ कमर्सको एक्सपिरियन्स सेयर गर्छौँ, त्यसपछि नेपालबाट कसरी बिजनेस ल्याउने अनि यहाँबाट गर्न सक्ने एउटा ह्यासल बनाउन, साइड ह्यासलको तरिकाले चाहिँ त्यो कसरी अगाडि बढाउन सकिन्छ। At the same time trademark कुनै कहिले धेरै ठाउँमा चाहिँ के हुन्छ भने आफूलाई प्रोटेक्ट गर्नुपर्छ आफ्नो राइट्सहरू, त्यो भएर ट्रेडमार्क रेजिस्ट्रेसन कसरी छ, अनि डिफ्रेन्ट कस्टहरू बिजनेस रन गर्दाखेरि त्यसको बारेमा सर्ट सर्ट भन्छु होइन। अब स्टार्ट गरौँ है त। मेन अब प्रायः जसो अब स्टार्टअप भन्छु होइन, लाइक धेरैजनाले सुन्यो होला, धेरैजनाको मन पनि छ होला होइन, केही स्टार्ट गरौँ भनेर सोचेको हुन्छ। तर केही स्टार्ट गर्नुभन्दा सबभन्दा पहिले चाहिँ हामीले के सोच्नुपर्छ भने चाहिँ हामी चाहिँ लाइक कुन प्रब्लम हामी सल्भ गर्न खोज्दैछौँ, प्रब्लम अलिकति हामीले थाहा पायो भने चाहिँ सजिलो हुन्छ कि हामीलाई मोटिभेट गर्न कि होइन यो स्टार्ट गरौँ, त्यसपछि सोल्युसन जाउँ अनि सोल्युसनलाई चाहिँ बिजनेस बनाउन सकिन्छ। तर यति कुरा पनि याद राख्नु होला कि जस्ट प्रब्लमलाई सोल्युसन बनाउँदैमा त्यो बिजनेस सस्टेन हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यसलाई सस्टेन गराउनलाई अलिकति इनोभेटिभ वेबाट गराउनुपर्छ, सो that कि तपाईँलाई कस्ट यति परोस् बिजनेसमा, सो that कि जसले जुन तपाईँले पैसा तिर्छ नि त्यो सामानको अथवा त्यो सर्भिसको, त्यो चाहिँ तिनीहरूलाई लाभदायक होस्। त्यही भएर धेरै बिजनेस हेर्नु होला सेम हुन्छन् बिजनेस, सिमिलर बिजनेस हुन्छ डिफ्रेन्ट कम्पनीको, तर एउटा कम्पनी माथि गइरहेको हुन्छ, एउटा कम गइरहेको हुन्छ। सो त्यो एउटा पर्सपेक्टिभ भयो। अनि अर्को कुरो चाहिँ लाइक म आफ्नो एक्सपिरियन्स भन्दाखेरि मलाई लाइक टेक स्टार्टअप गर्ने भन्नेतिर चाहिँ अलिक बढी मन थियो होइन। स्टार्टिङमै अलिकति हामीले कम्प्युटरहरू पनि गऱ्यौँ। At the same time tech startup गर्दाखेरि अलिक टाइम बढी इन्भेस्टमेन्ट गर्नुपर्छ। अनि टाइम हामी कतिको दिन चाहन्छौँ, कसरी त्यो एज हामी बाहिरबाट जर्मनीमा भएको कारणले गर्दाखेरि लाइक कतिजनाको त भिजाकोले गर्दा पनि प्रब्लम भइरहेको हुन्छ कि दुइटै गर्न सकिन्न हुन्छ, कुनै कुनैजना होइन म गर्छु टेक स्टार्टअप गर्छु, I will go fully for it भनेर पनि जान सकिन्छ। अर्को भयो कि प्रोडक्ट सेल गर्ने, जस्तै अहिले हामी गर्दैछौँ, नेपालबाट होस् या चाइनाबाट होस् या अरू ठाउँबाट ल्याएर यहाँ सेल गर्ने पनि एउटा बिजनेस साइड हसल्स गर्न सकिन्छ। अर्को भयो कि service based business. Service based भनेको एउटा टाइप अफ कन्सल्टेन्सी जस्तो क्रिएट गर्यो। इभन कति ठाउँमा त यस्तो हुन्छ कि तपाईँ सर्भिस बेस्ड भन्दाखेरि लाइक टेक सर्भिस बेस्ड मात्र होइन, नन टेक सर्भिस बेस्ड पनि गर्न सक्नुहुन्छ। त्यस्तो यस्तो बिजनेस गर्दा लाइक के गर्नुहुन्छ लाइक त्यस्तो। अनि त्यसपछि अब के आयो भने तपाईँलाई बिजनेस त को डाइमेन्सन त थाहा पाउनु भयो होइन, कतातिर गर्ने, तर त्यहाँबाट पैसा कमाउने कि नकमाउने, लाइक भनेको गुडविलको लागि गर्ने हो भने चाहिँ तपाईँले एनजिओ जस्तो बिजनेसतिर जानुभयो होइन, तर पैसा कमाउने भने प्रोफिट बिजनेसतिर जानुभयो। किन त्यो अनुसार हामी डिसाइड गर्छौँ कि कस्तो खाले बिजनेस रेजिस्टर गर्ने हो, फेरि कसरी अगाडि बढ्ने हो। अनि यति सब अलिकति आफ्नो माइन्डमा आइडिया आइसकेपछि के हुन्छ भने हामीले पार्टनर चाहियो कि नचाहियो, किनभने पार्टनर हुनु र नहुनुमा प्रोज एन्ड कन्स धेरै हुन्छ, प्रायः जसोलाई थाहा होला। पार्टनर भएपछि हामी रिस्क सेयर गर्छौँ, एट the same time हामीलाई त्यहाँ प्रब्लम आउँछ कि हाम्रो इन्भेस्टमेन्ट जुन हामीले गर्न थालेका छौँ अथवा कहिलेकाहीँ के हुन्छ भने डिसिजन मेकिङ पावर पनि सेयर गरेर आउँछ, त्यो गर्न चाहन्छु कि चाहन्नु या सिङ्गल हुन चाहन्छु। अनि यो सब डिसाइड गरेपछि फेरि अर्को पार्ट आउँछ कि इन्भेस्टमेन्ट कहाँबाट ल्याउने। प्रायः जसोलाई मैले जतिसम्म सोचेको छु, सोधेको छु साथीहरूलाई या सबैले मन त हुन्छ होइन, तर सबैले हिचकिचाहट गरेर आउँछ कि पैसा कहाँबाट ल्याउने, त्यत्रो कहाँबाट इन्भेस्ट गर्ने। म चाहिँ पर्सनली के बिलिभ गर्छु भने त्यो चाहिँ सेकेन्डरी प्रब्लम, इन्भेस्टमेन्ट तपाईँलाई आउँछ, तपाईँ नआत्तिनुहोस्। यदि तपाईँले राम्रो स्टार्टअप, टेक स्टार्टअप राम्रो प्रोडक्ट बनाउनु भयो या कुनै एउटा बिजनेस स्टार्ट गर्न खोज्नु भएको छ भने यहाँ इन्भेस्टर्सहरू छन्, भेट्नुहुन्छ, तिनीहरूले इन्भेस्ट गर्छन्, गभर्मेन्ट पनि सपोर्ट गर्छ डिफ्रेन्ट प्रोजेक्ट्सहरूमा। नभए फ्रेन्ड्स एन्ड फ्यामिली हुन्छन्, तपाईँ अलिकति मोटिभेटेड हुनुहुन्छ भने मलाई चाहिँ फाइनेन्स प्रब्लम जस्तो चाहिँ लाग्दैन। It's just about you taking steps forward. अनि त्यसपछि टाइम इन्भेस्टमेन्ट पनि एउटा हामी बाहिरबाट आएको मान्छेहरूलाई अलिकति ख्याल राख्नुपर्छ कि हामी फुल टाइम गर्ने हो कि होइन, हामी पार्ट टाइम मात्रै गर्ने हो, like as a side hustle. हुनसक्छ हामी फाइनेन्सियली टोटल्ली स्टार्टअप मोडमा जान चाहन्नौँ, किनभने स्टार्टअप मोडमा पैसा हुँदैन, त्यही भएर त्यो प्रब्लममा जान चाहन्नौँ भने जब पनि गर्ने, एट the side time अर्को ह्यासल पनि स्टार्ट गर्ने, त्यो भयो।
अनि अब यो सबै लाइक धेरै प्लान बनाउँछु होइन, एट the and हाम्रो एक्सपिरियन्स पनि थियो, हामीले स्टार्ट गर्दाखेरि यस्तो बिजनेस प्लान यो गरौँला त्यो गरौँला, हामीले इन्भेस्टरहरूलाई पनि प्रेजेन्ट गऱ्यौँ। तर अहिले ब्याकवर्ड हेर्दाखेरि lot of things has been change, lot of things, धेरै कुरो हामीले चेन्ज गरिसक्यौँ। त्यो बिजनेस प्लान एकर्डिङली वर्क गर्दै गर्दैन, तर it's very good to have idea कि एटलिस्ट तपाईँसँग आइडिया छ कि के के स्टेप लिने, के कहिले चाहिँ कुन स्टेप लिँदाखेरि कस्तो कस्तो प्रब्लम आउँछ। तर there are always unseen problems. अब यो सबै पाँचवटा कुरो जुन भने नि मैले, यो अलिकति लाइक बिगर पिक्चरमा यो चाहिँ मेन मेन कुरो अलिकति डिसाइड गर्न सक्यौँ भने चाहिँ अब अर्को कुरोतिर पनि जान सकिन्छ। र यो त डिसाइड गरेर हाम्रो आइडिया भयो, केही न केही गर्ने भयो। अब अर्को कुरो के आउँछ भने धेरै टाइम मान्छेहरूलाई मैले हेरेको, लाइक मलाई पनि पर्सनली र प्रब्लम आउँछ कि हामी कसरी एक्सपोज गर्ने कि हाम्रो जुन आइडिया छ भ्यालिडेट कसरी गर्ने त्यसलाई। धेरै मान्छेले कसरी भ्यालिडेट गर्छन् भने सिधै कस्टमरकोमा गएर भ्यालिडेट गर्छन्। तर म धेरै इनिसियल स्टेजको कुरा गर्दैछु, त्यतिखेर म त भन्छु hackathon is one of the best place. हामी धेरै ह्याकाथनमा पार्टिसिपेट गरेका थियौँ यहाँ टेक स्टार्टअपको कुरो गर्दाखेरि है। त्यहाँ ह्याकाथनहरूमा जानुहोस्, डिफ्रेन्ट मान्छेहरू भेट्नुहुन्छ, नेटवर्किङ बढ्छ। एट the same time तपाईँको त्यहाँ पिच कसरी दिने इन्भेस्टरहरूलाई या कसैलाई कन्भिन्स कसरी गराउने त्यो एउटा प्र्याक्टिस हुन्छ। अनि एट the same time तपाईँ त्यहाँ हुनसक्छ कि राम्रो कलिग्स भेटिनुहुन्छ जोसँग चाहिँ पार्टनरसिप गरेर बिजनेस अगाडि बढाउन सक्नुहुन्छ। यो पनि हिस्ट्री छन्, लाइक मैले कलेजमा पढ्दाखेरि मेरो साथीहरू थिए कि जसलाई चाहिँ यसैबाट त्यो आएको थियो, मतलब साथी भेटाएको थिएँ। मैले पनि एउटा एक्सपिरियन्स छ कि मेरो यहाँ उन्टरनेमन टुमको ह्याकाथन जित्दाखेरि जुन कम्पनीले त्यो स्पोन्सर गरेको थियो त्यो होल इभेन्ट, उसले नै हामीलाई फर्दर अफर पनि दियो कि तँलाई हामी इन्भेस्ट गर्छौँ, सर्टेन पैसा दिन्छौँ, प्रुफ अफ कन्सेप्ट POC yeah MVP भन्छन् स्टार्टअपको टर्ममा, मिनिमम भायबल प्रोडक्ट बनाउनुहोस् भनेर हामीले फन्डिङ गर्न रेडी थियो। तर त्यतिखेर हामी नै रेडी थिएनौँ त्यो काम गर्नलाई। त्यही भएर लाइक ह्याकाथनबाट धेरै कुरो थाहा पाउनुहुन्छ। अर्को रह्यो कि एज मैले अघि नै भने कि इन्भेस्टमेन्ट धेरै मान्छे हामी सोचिरहन्छौँ कहाँबाट ल्याउने के गर्ने, त्यसको केही ब्रेकडाउन्सहरू जस्ट मैले गरेर आएको छु यहाँ। एउटा त फ्रेन्ड्स एन्ड फ्यामिली, आफू आफ्नो छ भने त बेस्ट भइहाल्यो, नभए फ्रेन्ड्स एन्ड फ्यामिलीबाट पनि सोध्न सकिन्छ। त्यसमा के हो लाइक यो यसमा प्रोज एन्ड कन्स के छ भने फ्रेन्ड्स एन्ड फ्यामिलीबाट सोद्धाखेरि तपाईँ सेयर चाहिँ डाइल्युट गर्नुहुन्न, कहिलेकाहीँ गर्नुपर्छ, तर एज अ लोन लिनुभयो भने गर्नु पर्दैन। ब्याङ्कबाट पनि लोन लिन सक्नुहुन्छ, तर यहाँ क्याच छ, भन्छन् सबैले ब्याङ्कबाट लोन दिँदैनन्, हामीले ट्राई गरिसक्यो दिँदैनन्। जबसम्म तपाईँ एउटा स्टेबल बिजनेस बन्नुहुन्न, जबसम्म तपाईँको ब्याङ्कमा मतलब तपाईँको कम्पनीको ब्याङ्कमा ब्याङ्कले देख्दैन कि इन्कम रेगुलर आइरहेछ तबसम्म दिँदैन ब्याङ्कले। रियालिटीमा ब्याङ्कले दिँदैन लोन स्टार्टमा। त्यही भएर हामीलाई जेनरली इन्क्युबेटर्स एक्सिलेटर्स भन्ने डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरू आउँछ, त्यहाँबाट जानुपर्छ टेक स्टार्टअपलाई। हुनसक्छ तिनीहरूले तपाईँको लाइक सेयर लिएला या सेयर नलिए पनि केही डेप्ट दिएर कुनै जस्ट अदर वेबाट तिनीहरूले तपाईँको क्रेडिट लिन खोज्छन् होला। त्यो एउटा ट्रेड अफ गर्नुपर्छ। यो सबै भइसकेपछि यो त चाहनुहुन्छ होइन अब चाहिँ म इन्भेस्टर खोज्न जान्छु, इन्भेस्टरबाट ट्राई गर्छु। यो पनि हाम्रो जर्नी थियो कि हामी केही ह्याकाथनहरूमा पार्टिसिपेट गरेर आइडियाहरू आएको थियो, डिफ्रेन्ट हेल्थ केयर रिलेटेड अरू अरूतिर पनि थियो। त्यतिखेर हामीले यो इन्भेस्टरको कुरोमा चाहिँ अलिकति इन्भल्भ भयौँ। यहाँ म्युनिकमा भएकोहरूलाई त उन्टरनेमन टुमले अलिकति हेल्प गर्छ, त्यहाँ ह्याकाथनमा पार्टिसिपेट गर्नुलाई तिनीहरूले इभेन्ट पनि गरेर हुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट सिटीमा डिफ्रेन्ट डिफ्रेन्ट युनिभर्सिटीको यस्तो प्रोग्रामहरू चाहिँ भइरहेको हुन्छ। इन्भेस्टरमा चाहिँ जस्ट फर इन्फर्मेसन यो एउटा लाइक एन्जल इन्भेस्टर्सहरू हुन्छन् होइन, त्यो भनेको लाइक तपाईँको कम्पनी धेरै ठुलो नहुन्जेलै स्टार्टमै लाइक सिड फन्डिङहरू भन्छन् यिनीहरूमा यो स्टार्टअपको टर्म्समा, त्यतिखेर यिनीहरूले तपाईँहरूलाई हेल्प गर्न सक्छ। त्यसपछि अलिकति राम्रो कम्पनी भइसकेपछि अलिक स्टेबल भएपछि भेन्चर क्यापिटलिस्टहरू आउँछन्। अनि यो सबै खोज्ने पनि नि हाम्रो एक्सपिरियन्समा हामीलाई ब्रोकर भेटेको थियो। ब्रोकर कस्तो हुँदो रहेछ भने उसले तपाईँलाई कन्ट्याक्ट गर्छ अनि उसले नै इन्भेस्टरहरूलाई कन्ट्याक्ट गर्छ। तपाईँको आइडिया उसले समहाउ मतलब फुल्ली नभनौँ तर हुन्छ नि 1 मिनट पिच या 2 मिनट पिच जस्तो उसले चाहिँ इन्भेस्टरहरूलाई भन्छ। अनि इन्भेस्टरहरूले इन्ट्रेस्टेड भयो भने चाहिँ उसले चाहिँ हामीलाई डाइरेक्ट लिङ्क गरिदिन्छन्। अनि त्यसपछि तपाईँ आफ्नो आइडिया पिच गर्ने, इन्भेस्टरले मन परायो भने जब त्यसले फन्डिङ तपाईँलाई दिन्छ नि त्यतिखेरको जुन फन्डिङ एमाउन्ट हुन्छ त्यसको सर्टेन पर्सेन्टेज चाहिँ ब्रोकरले लिन्छ। त्यस्तो पनि यहाँ जस्ट भेट्यो हामीलाई जर्मनीमा यो प्र्याक्टिस गर्दाखेरि। अर्को just this is just example कि फेडरल गभर्मेन्टले पनि सपोर्ट गरेर आउँछ। तर अलिकति हाम्रो एक्सपिरियन्समा चाहिँ अलिकति कम्प्लिकेटेड थियो यिनीहरूको त्यो फर्म्सहरू फिलअप गरेर फन्डिङ लिनलाई। अनि अलिकति यिनीहरूको सायद हामी आउटस्ट्यान्डर भएर पनि अलिकति त्यति एफर्ट लिएनौँ। अलिकति त्यो हुन्छ नि, डकुमेन्टेसनहरू अलिकति कम्प्लिकेटेड भएर हामीले त्यति एफर्ट लिएनौँ यो गभर्मेन्टबाट जानेलाई। तर कोभिड टाइममा चाहिँ अलिकति यिनीहरूको धेरै नै फन्डिङहरू थियो एभाइलेबल। त्यस्तै म्युनिकमा चाहिँ हेर्ने हो भने यस्तो एउटा बिजनेस लाइसेन्सिङ अफिस छ होइन, जसले चाहिँ स्टार्टअपहरूलाई चाहिँ हेल्प गर्छ। तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, कसरी लाइक रेजिस्टर गर्ने या के के गर्ने स्टेप्सहरू यिनीहरूले हेल्प गरेर आउँछ। इभन फन्डिङ कता कताबाट माग्न सक्छ, उनीहरूले काउन्सिलिङ टाइपको पनि गरिदिन्छ यिनीहरूले। अब म यो ब्याक टु सन्दीपलाई दिन चाहन्छु। होपफुली उसको अडियो ठिक भइसक्यो होला।
हेलो।
सुनिरहेको छ, सुनिरहेको।
देखिरहेको छ, देखिरहेको छ होइन? सुनिरहेको छ सबै?
आइरहेको छ, सुनिरहेको छ।
ल, अब म चाहिँ यहाँबाट टेक ओभर गर्छु होइन। अब यतिनजीले भने जस्तो चाहिँ अब डिफ्रेन्ट स्टाइल्स अफ कम्पनीजको कुराहरू यतिन्द्रजीले जस्तो स्टार्टअप गर्ने हो कि ट्रेडिसनल टाइपको कम्पनी बिजनेस स्टार्ट गर्ने हो होइन। त्यसमध्ये पनि अब त्योहरूमा टाइप्स अफ कम्पनीजहरू, जर्मनीमा भएको टाइप्स अफ कम्पनीजहरूको बारेमा म यहाँ यसो हल्का भन्दैछु। जस्तो तपाईँहरूले एकदम धेरै कमनली सुन्नुभएको नेम भनेको जिएमबिएच हो होइन। त्यसपछि अर्को चाहिँ जिएमबिएचकै सर्ट फर्म अफ जिएमबिएच अथवा चाहिँ सस्तो फर्म अफ जिएमबिएच भनेर युजी भन्छ एउटा होइन। जिएमबिएच र युजी भनेको चाहिँ यो दुइटा चाहिँ लिमिटेड लायबिलिटिज कम्पनी हो होइन। त्यो भनेको लिमिटेड लायबिलिटी होइन के हो भन्ने कुरो म पछि आउँछु। त्यसपछि अर्को एउटा हुन्छ इके भन्ने हुन्छ, त्यो चाहिँ सोल प्रोप्राइटर अनि त्यसपछि चाहिँ हाम्रो के अरे यो फ्रिलान्सरहरूको लागि चाहिँ युज हुने फर्मेट हो। त्यसपछि अरू हुन्छ जिएमबिएच एन्ड कोकेजी हुन्छ, त्यसपछि जिबिआर हुन्छ, यो चाहिँ लिमिटेड पार्टनरसिप दुईजनाको पार्टनर गर्नेवाला। त्यसपछि ओएचजी भन्ने हुन्छ, अर्को केजी छ, अर्को चाहिँ हाम्रो अहिले दाजुले कुरा गरे जस्तो एनजिओहरू ओपन गर्ने, एनजिओ नन प्रफिट गर्ने भने चाहिँ इभी छ। त्यसपछि अर्को एजी भन्ने छ, त्यो भनेको चाहिँ पब्लिकली लिस्टेड कम्पनी, पब्लिक ट्रेडिङमा लिस्टेड कम्पनीहरू। योहरू चाहिँ different formats of companies start गर्न सकिन्छ जर्मनीमा। नेक्स्ट। अब यो मध्येमा अहिले भने जस्तो सबसे कमन अलि धेरै देखिने अलि सुनिने भनेको चाहिँ जिएमबिएच र युजी हो होइन। तिनीहरूको मेन फिचर एउटा सबसे मेन फिचर हामीले देखेको बुझेको भनेको चाहिँ लिमिटेड लायबिलिटी। त्यो भन्न खोजेको लायबिलिटी भनेको त हजुरहरूले सबैले बुझ्नुहुन्छ होइन। लिमिटेड लायबिलिटी यो पार्टिकुलर दुईवटा फर्मेट अफ कम्पनीमा चाहिँ in case of something happens there is no liability on the shareholders। यिनीहरूको मेन एउटा एकदम एट्र्याक्टिभ बेनिफिट भन्ने कि एट्र्याक्टिभ फिचर्स चाहिँ यो एउटा हो। त्यसले गर्दाखेरिमा चाहिँ भोलि तपाईँले कम्पनी सञ्चालन गर्दै जाँदा, बिजनेस गर्दै जाँदा, अब बिजनेस हो जे पनि हुनसक्छ होइन, लोनमा डुबिन्छ अथवा चाहिँ अब त्यस्तै खाले बिजनेस गरिएछ भनेदेखि चाहिँ लिगल इस्युजहरू हुनसक्छ। त्यो केसमा चाहिँ liable company is liable only company's property, तपाईँको सेयर होल्डरको पर्सनल प्रोपर्टी चाहिँ कसैले केही छुन सक्दैन त्यो केसमा चाहिँ। जस्तो इक्जाम्पल भोलि केही भएर तपाईँले कुनै अर्को कम्पनीलाई let's say fine तिर्नु पऱ्यो 100,000 अथवा यस्तै केही फाइन तिर्नु पऱ्यो भने कम्पनीको कोन्टोमा जति पैसा छ that is only use, तपाईँको पर्सनल पैसा एक पैसा पनि युज हुँदैन त्यहाँनिर। So you are as a shareholder you are totally protected for this kind of liabilities। त्यो भनेको त्यही भएर चाहिँ यो चाहिँ लिमिटेड लायबिलिटी एकदम सबसे राम्रो फिचर जिएमबिएच र युजीको हामीले देखेको हुन्छ। त्यसपछि अर्को फिचर चाहिँ छ स्टार्टअप क्यापिटल, जस्तो जिएमबिएचमा सुन्नुभएको छ होला 25,000, युजी भनेको 1 euro। So UG is basically 1 euro GmbH भन्छ होइन। अनि जिएमबिएचमा पनि 25,000 पनि त्यो कस्तो छ भन्दाखेरिमा तपाईँले सबै पैसा एकचोटि डिपोजिट गर्न पर्दैन ब्याङ्क अकाउन्टमा। यो भनेको तपाईँले स्टार्टअप क्यापिटल हाल्ने हो, यो कुनै ब्लक एकाउन्ट जस्तो फ्रोज गर्ने होइन अथवा यो कुनै कसैलाई पे गर्ने पैसा पनि होइन। त्यो चाहिँ तपाईँले आफ्नो कोन्टोमा राख्ने र तपाईँले त्यो पैसा चाहिँ कम्पनीको पर्पजको लागि युज गर्न सक्नुहुन्छ। जस्तो फर्निचर किन्नुहोस्, ल्यापटप कम्प्युटर किन्नुहोस्, वेयर हाउसको लागि पैसा तिर्नुहोस्, सामान प्रोडक्ट किन्नुहोस्, त्यो you can use that for anything। त्यो भनेको बस स्टार्टअप क्यापिटल कम्पनीमा स्टार्ट गर्दाखेरि त्यति जम्मा गर्नुपर्छ भन्ने मात्रै हो। अन टप अफ that जिएमबिएचको अर्को फाइदा के छ भन्दा 25,000 सुरुमै तपाईँले नहाल्दा पनि फरक पर्दैन। सुरुमा उनीहरूले चाहिँ त्यसको हाफ अथवा 12,500 मात्रै डिपोजिट गरेर पनि you can already start. अनि त्यसपछि रिमाइनिङ उनीहरूको टर्म्स चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ तपाईँले स्टार्टअप क्यापिटल 25,000 नपुर्याइन्जेलसम्ममा कोन्टोमा you cannot withdraw the money, त्यस्तो टर्म्स हुन्छ होइन। तर if you have 12,500 then you can already start a GmbH। त्यसपछि अरू फिचर्सहरूमा चाहिँ छ यस्तो ह्यान्डल्स रेजिस्टरमा रजिस्टर गर्नुपर्छ, त्यो भनेको ट्रेड अफिस हुन्छ यहाँको होइन। ट्रेड अफिसमा चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ यो दुइटै फर्मेट अफ कम्पनीजहरू। सिमिलरली ट्याक्स डिक्लेरेसनको एकदम प्रोपर ट्याक्स डिक्लेरेसनदेखि लिएर book keeping everything properly documented सबै चिज गर्नुपर्ने हुन्छ। अनि अर्को एउटा राम्रो पक्ष जिएमबिएच युजीको चाहिँ के छ भने even it is not restricted to German citizen होइन, बाहिर हामीहरूले पनि अभियसली गर्न सक्छौँ। प्लस यसको अर्को फाइदा भनेको सेयर होल्डर हुने मान्छे चाहिँ doesn't have to be the resident of this country, बाहिरको मान्छे पनि सेयर होल्डर गर्न मिल्छ यसमा चाहिँ। जस्तो हामीले नै कम्पनी स्टार्ट गर्दाखेरि हामीले देखेर लयरसँग अलि एक्सटेन्सिभ सजेसन्स लिँदा लयरहरूले के भन्नुभएको थियो भने इभन हामीले नेपालबाट जस्तो हाम्रो प्यारेन्ट्सहरू अथवा दाजुभाइ कसैलाई पनि सेयर होल्डर चाहिँ बनाउन सक्छौँ। त्यो चाहिँ फेरि सेयर होल्डर हो, कम्पनी काम गर्ने चाहिँ होइन कि सेयर होल्डर, यो चाहिँ टोटल दुईवटा चाहिँ एकदम टोटली डिफ्रेन्ट चिज हुन्छ। खासमा चाहिँ सेयर होल्डर प्लस इम्प्लोइ भनेको टोटल डिफ्रेन्ट चिज हुन्छ। Share holder anyone can be share holder, तर इम्प्लोइ हुनलाई you have to be resident here, legally यहाँको रेसिडेन्ट स्ट्याटस हुनु पऱ्यो है। त्यो एउटा भयो। त्यसपछि अर्को राम्रो फिचर भनेको चाहिँ जिएमबिएच युजीको गुड रेपुटेसन। रेपुटेसन धेरै राम्रो हुन्छ स्पेसली जिएमबिएचको, किन भन्दाखेरिमा त्यो that means त्यो लिमिटेड त्यो लाइबिलिटी कम भएको कारणले, प्लस कम्पनी स्टार्ट गर्दाखेरि तपाईँले चाहिँ सम एमाउन्ट चाहिँ डिपोजिट राख्नु भएको हुन्छ, त्यो भएको भएर पनि इनकेस एनिथिङ ह्यापन्स होइन, there is backup money to pay back भनेको कारणले गर्दाखेरिमा रेपुटेसन अलिक राम्रो हुन्छ। लोनहरू पनि अलि चाँडै नै अलि राम्रोसँग दिन्छ। धेरै तपाईँ अलरेडी जिएमबिएच हुनुहुन्छ भने ब्याङ्कहरूले तपाईँलाई एक्सेस गर्ने ऊ पनि धेरै राम्रो हुन्छ कि नजर जुन भन्छ नि त्यो पनि राम्रो हुन्छ। बाहिर मान्छेले हेर्दा पनि जिएमबिएच हो भन्ने हुन्छ होइन। जस्तो तपाईँहरूलाई हामीले म आफैले पर्सनली पनि सामान केही अमेजनतिर के किन्दाखेरिमा कुनै कम्पनी जिएमबिएच छ भनेदेखि अलग खालको भाइब्स आउँछ होइन, अनि कुनै कम्पनी चाहिँ let's different format छ भनेदेखि चाहिँ ए भन्ने जस्तो हुन्छ क्या। त्यही भएर this also gives good reputation पनि एउटा चाहिँ फाइदा छ जिएमबिएचको। नेक्स्ट, अब म हल्का चाहिँ रिक्वायरमेन्ट्सहरूको बारेमा कुरा गर्छु, के के चाहिन्छ त हामीलाई चाहिँ कम्पनी। अब जस्तो मैले चाहिँ यहाँ सबै इक्जाम्पल दिइरहेको छु जिएमबिएच र युजी, किनकि भन्दाखेरिमा चाहिँ त्यो चाहिँ अलिक कमनली युज र एकदम लाइबिलिटीको हिसाबमा अरू सबैको हिसाबमा पनि एकदम हामीलाई एज अ आउटल्यान्डर एकदम सेफ हुने हिसाबले चाहिँ प्रिफरेबल फर्मेट भएको कारणले यहाँ जुन रिक्वायरमेन्ट्सहरू हामीले भन्छौँ त्यो चाहिँ जिएमबिएच युजीकै एराउन्डमा चाहिँ हुने रिक्वायरमेन्ट्सहरू होइन। जस्तो भिजाको केसमा चाहिँ अब धेरैजनाले लगाइरहेको होला, अब चाहिँ म चाहिँ स्टुडेन्ट छु अथवा चाहिँ मेरो चाहिँ एउटा कम्पनीमा जब छ, मैले कम्पनी खोल्न सक्दिनँ यताउता होइन। त्यस्तो केसमा चाहिँ दुईवटा कुरा ध्यान दिनुपर्छ। त्यसमा चाहिँ जस्तो मैले के अरे जिएमबिएच युजी स्टार्ट गर्दा चाहिँ अब सेयर होल्डर्सहरू हुन्छ, त्यसपछि सिइओ हुन्छ होइन। सिइओ गेसाफ्टफुरर भन्छ सिइओ होइन। सिइओ भनेको चाहिँ के हो भन्दाखेरि सिइओ भनेको त एउटा इम्प्लोइ जस्तो हो नि त। CEO is a employed person also. अनि तपाईँको केसमा अब दुईजना मिलेर गर्नु हो भने सिइओ इम्प्लोइड पनि भयो, सेयर होल्डर पनि भयो। इन सम धेरै केसमा के हुनसक्छ भन्दाखेरिमा सेयर होल्डर मात्रै पनि हुन सक्नुहुन्छ तपाईँहरू। जस्तो इक्जाम्पल तिनजना साथीहरू मिलेर कम्पनी खोल्छु भन्नुभयो होइन, एकजना एउटा हुन्छ सिइओ, बाँकी दुईजना चाहिँ सेयर होल्डर्स गर्न मिल्यो। इन that case सिइओको चाहिँ पिआर हुनुपर्छ, किनकि चाहिँ CEO is kind of employed to that business होइन। अनि त्यसपछि हामीहरूको जुन पिआर आउनुभन्दा अगाडिको जुन भिजा स्ट्याटस हुन्छ यहाँनिर, जस्तो ब्लाउ काटे भयो अथवा चाहिँ नर्मल रेसिडेन्टहरू, त्यसमा चाहिँ क्लियरली लेखा हुन्छ नि त। जस्तो तपाईँले XYZ जिएमबिएचमा काम गर्नुहुन्छ भने this visa is only valid for this कम्पनीको लागि भनेर भने हुन्छ। त्यो कारणले तपाईँले त्यहाँ काम गर्न पाउनुहुन्न। तर if you are PR भएपछि you are not bound to any company होइन। पिआर भएपछि you can freely change jobs. त्यो पार्टिकुलर कागजमा चाहिँ कुनै कम्पनीको नाम चाहिँदैन। इन that त्यही भएर चाहिँ सिइओलाई चाहिँ त्यो पिआर चाहिन्छ, so that is employed by that company. तर अघि भने जस्तो चाहिँ सेयर होल्डरहरूको लागि त्यो चाहिँदैन। Share holder can be anyone, even non residents can be share holder है। अनि अर्को यदि फ्रिलान्स गर्ने हो भने चाहिँ त्यो फेरि total different kind of visa type आउँछ होइन। त्यो चाहिँ फुल टाइम जुन हाम्रो रेसिडेन्स पर्मिटहरूले एलाउ गर्दैन त्यसको लागि I think entrepreneur visa अथवा यस्तै के भन्ने हुन्छ होइन। त्यो अलि अलि डिफ्रेन्ट पाथमा जान्छ फ्रिलान्स पाथ चाहिँ। त्यसपछि डकुमेन्ट्सको कुरा गर्दाखेरिमा फर्स्ट अलि इम्पोर्टेन्ट डकुमेन्ट भनेको गेजेलसाफ्टफेर्ट्राग भन्छ। त्यो भनेको आर्टिकल अफ एसोसिएसन भने पनि भयो होइन, विधान भने जस्तो भनौँ न, let's चाहिँ हाम्रो नेपाली भाषामा भन्दा चाहिँ कम्पनीको विधान भने जस्तो। त्यसमा चाहिँ अब कम्पनीले कसरी काम गर्छ, स्ट्रक्चर कस्तो छ, कतिजना सेयर होल्डर छन् होइन, सेयरको स्प्लिट कस्तो फर्मेटमा छ होइन, अनि इन केस अफ समथिङ ह्यापन्समा कसरी एक्सन लिने, सेयर्स जस्तै एउटा सेयर होल्डरकोले चाहिँ छोड्न खोज्यो भनेदेखि चाहिँ सेयर्सहरू उसको सेयर्स कसरी डिस्ट्रिब्युट गर्ने, यी सबै टर्म्सहरू चाहिँ त्यहाँ मेन्सन गरेको हुन्छ त्यो गेजेलसाफ्टफेर्ट्रागमा। त्यसपछि अरू हुन्छ जस्तो ह्यान्डल्स रेजिस्टर एप्लाई गर्ने डकुमेन्ट हुन्छ, त्यो चाहिँ काइन्ड अफ जेनरल फर्म जस्तो मात्रै हुन्छ, बस कम्पनीको स्ट्रक्चर यताउता लेखेको हुन्छ। यी दुइटै डकुमेन्ट्स चाहिँ हामीले आफैले बनाउन चाहिँ सक्छौँ कि, तर यो भेरिफाई चाहिँ नोटारले गर्नुपर्छ भेरिफाई होइन। बनाउन त हामी आफै सक्छौँ, नेटमा भेटिन्छ प्रोटोकलहरू, टेम्प्लेट्सहरू, तर नोटारले भेरिफाई गर्नु पऱ्यो। नोटारले एभ्रिथिङ पढेर उसले भनेपछि बल्ल that only we can use है। अनि अर्को रिक्वायरमेन्ट भनेको चाहिँ जस्तो एउटा एड्रेस चाहिन्छ, एड्रेसमा बिजनेस त रेजिस्टर गर्नु भन्ने भयो हामीले कुनै न कुनै एड्रेस त चाहियो जहाँनिर चाहिँ हाम्रो बिजनेसको अफिसियल एड्रेस अथवा हेडक्वार्टर एड्रेस भनौँ भने त्यो चाहियो। त्यसको लागि चाहिँ एउटा एड्रेस चाहियो। अब एड्रेस can be हाम्रो आफ्नै बसेको अपार्टमेन्ट पनि भयो होइन। अब डिपेन्डिङ अन कस्तो खाले बिजनेस हो होइन, तपाईँलाई अफिस सेटअपै चाहिन्छ भनेदेखि चाहिँ अब हुनसक्छ एउटा सानो अफिस रुम चाहिँ, जस्तो यो कोवर्किङ स्पेसहरू अथवा चाहिँ सानो कुनै अर्को अफिसको सबलेट लिएको एड्रेस हुनु पऱ्यो। त्यो एड्रेस चाहिँ हुनु पऱ्यो, तर एड्रेसको कन्ट्र्याक्ट जस्तो चाहिँ त्यो चाहिँ देखाउनु पर्दैन कम्पनी बनाउँदाखेरि। बस त्यहाँनिर ल यो this in this address I want to register भनेर भनेपछि चाहिँ भयो। तर त्यही हो कि तपाईँ इन ब्याकमा चाहिँ तपाईँ आफ्नो ओनर अथवा चाहिँ भनौँ न जो त्यो पार्टिकुलर एड्रेसको ओनर छ उसँग चाहिँ पर्मिसन लिनु पऱ्यो कि ल I want to register business here भनेर। कुनै त्यस्तो कन्ट्र्याक्ट चाहिँ चाहिँदैन, तर उसकोबाट भर्बल अथवा रिटन समहाउ एग्रिमेन्ट लिनु पऱ्यो, सो that कि पछि कसैले केही कम्प्लेन नगरोस् होइन। जस्तो तपाईँले आफ्नै प्राइभेट, जस्तो हामीहरूको बिजनेस आफ्नै प्राइभेट अपार्टमेन्ट एड्रेस रेजिस्टर्ड छ होइन अफिसियली चाहिँ, त्यो चाहिँ उनीहरूलाई सोधेर उनीहरूले हुन्छ ओके भनेपछि चाहिँ हामीले गरौँ। त्यसको लागि न कुनै कन्ट्र्याक्ट बनायौँ न केही बनायौँ, बस उनीहरूले ओके भनेपछि चाहिँ that sufficient. त्यसपछि अर्को भनेको अब कम्पनी स्टार्ट गरेपछि त अभियसली बिजनेस नेम चाहियो। बिजनेस नेम चाहिँ सकेसम्म युनिक नै राख्नुपर्छ, किन भन्दाखेरिमा जुन अहिले कुरा गरेको जस्तो त्यो ह्यान्डल्स रेजिस्टर छ ट्रेड अफिस, उनीहरूले चाहिँ उनीहरूको काम भनेको चाहिँ त्यो पार्टिकुलर बिजनेस त्यस्तो पार्टिकुलर नाम गरेको त्यो पार्टिकुलर सेक्टरमा काम गर्ने बिजनेस छ कि छैन भनेर चेक गर्ने एउटा मेन क्राइटेरिया तिनीहरूको त्यो मेन टास्क तिनीहरूको त्यो हो होइन। जस्तो तपाईँले एबिसी जिएमबिएच राख्नुभयो, अलरेडी एबिसी जिएमबिएचका एक्जिस्टिङ छ भनेदेखि उनीहरूले त्यो डकुमेन्ट तपाईँको फुल रिजेक्ट गरिदिन्छ। त्यसपछि तपाईँलाई एभ्रिथिङ स्टार्टिङ फ्रम सुरुबाटै गर्नुपर्ने हुन्छ। तपाईँको लयरको फी पनि डबल, काइन्ड अफ डबल जस्तो लाग्न सक्छ, डिपेन्डिङ अन लयर्स कस्तो तपाईँको टर्म्स छ होइन। अनि टाइम पनि तपाईँको अलिक धेरै लस हुन्छ। त्यो भएर चाहिँ सकेसम्म चाहिँ आफैले रिसर्च गरेर नेटमा अलिअलि रिसर्च गरेपछि थाहा भइहाल्छ होइन बेसिकल्ली सबै चिज, किनकि कम्पनीको सबै डिटेल्सहरू यो ह्यान्डल्स रेजिस्टरको वेबसाइटमा इजिली एभाइलेबल हुन्छ। कुनै पनि त्यो भनौँ न यस्तो जिएमबिएच युजीहरू छ भने त्यो त्यहाँ गएर इजिली हेरेपछि चाहिँ थाहा हुन्छ यो पर्टिकुलर नामको कम्पनी यहाँ छ कि छैन भनेर थाहा हुन्छ इजिली। अब कस्टको कुरा गर्दाखेरिमा चाहिँ जिएमबिएचको एक्चुअल कम्पनी रेजिस्ट्रेसन मात्रै कस्ट त 200-400 युरो मात्रै हो त्यो गभर्मेन्ट कस्टहरू चाहिँ। तर त्यसमा चाहिँ यो नोटारहरूको चाहिँ कस्ट आउँछ 700 800 होइन, काइन्ड अफ यो अलिक फिक्स्ड कस्ट जस्तै हुन्छ क्या। जस्तो यति चाहिँ यिनीहरूको बेस प्राइस भन्ने हुन्छ नोटारहरूको। अन टप अफ that तपाईँले कम्पनीको चाहिँ कति स्टार्टअप क्यापिटल हाल्नुहुन्छ त्यसको मल्टिपलमा चाहिँ हुने एमाउन्ट हुन्छ कि हो। त्यसले गर्दाखेरिमा चाहिँ जिएमबिएच र युजीको प्राइस डिफ्रेन्स हुने आएको जुन यहाँ छ मैले भने होइन, प्राइस डिफ्रेन्स हुन आउने मेन रिजन भनेको त्यो हो। जस्तो युजी गर्दा 1 युरोमा स्टार्टअप क्यापिटल हुन्छ, म 1 युरो स्टार्टअप क्यापिटल हाल्छु भने त्यही अनुसार चाहिँ अलिकति फी कम हुन्छ होइन। तर होइन म जिएमबिएच गरेर 25,000 हाल्छु भन्यो भनेदेखि चाहिँ त्यसको त्यो एउटा फी हुन्छ कि एउटा नाम मैले बिर्सेँ होइन, त्यसको चाहिँ सर्टेन मल्टिपल्स हुन जान्छ, त्यसले गर्दाखेरि यो प्राइस डिफ्रेन्स। अदरवाइज जिएमबिएच र युजीमा हुने सबै कुरो पनि एउटै हो, गर्नुपर्ने registration process steps everything is same होइन, लयर गर्नुपर्ने कामहरू पनि एभ्रिथिङ सेम, बस स्टार्टअप क्यापिटल अलिकति डिफ्रेन्सले गर्दा त्यो बाबतको फी चाहिँ लयरको फी अलिकति कम भएको भएर चाहिँ युजी र जिएमबिएचको प्राइस डिफ्रेन्स यहाँ मैले देखाए जस्तो देखिने यहाँनिर। अब नेक्स्ट जानु त। अब म स्टेप्सहरूको बारेमा भन्छु कसरी चाहिँ प्रोसेस गर्ने जिएमबिएच युजी दुइटै एउटै भएको कारणले। जस्तो फर्स्टमा चाहिँ अघि भने जस्तो त्यो गेजलसाफ्टफर्ट्राग चाहिँ सुरुमा चाहिँ हामीले फाइनलाइज गर्नु पऱ्यो। फाइनलाइज भन्नाले अब सुरुमा हामीले आफैले क्रिएट गरेर नोटारलाई देखाएर एक दुई राउन्ड अफ भनौँ न आइटरेसन्स गरेर फाइनलाइज गरे भयो, अथवा सिधै नोटारमा जस्तो तपाईँ सिङ्गल पर्सन हुनुहुन्छ भनेदेखि चाहिँ सिधै नोटारमा गएर काइन्ड अफ एउटा टेम्प्लेट हुन्छ त्यही नै उठाएर टाँस्दै पनि हुन्छ if you agree to that. पढ्नु पऱ्यो, अब सबै सेयर होल्डर्सले पढेर एग्री हुनु पऱ्यो। अब धेरै सेयर होल्डर्स हुनुहुन्छ भनेदेखि चाहिँ सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ होइन, मोटिभ हुन्छ होइन, त्यही अनुसारको टर्म्सहरू राख्न खोज्नुहुन्छ धेरै सेयर होल्डर्स भनेर भएपछि त्यो इन that case चाहिँ तपाईँले त्यसमा चाहिँ अलिकति मोडिफाई गर्नुपर्ने हुनसक्छ गेजलसाफ्टफर्ट्राग। त्यसपछि अनि त्यो फाइनलाइज भइसकेपछि एक दिन नोटार कहाँ गएर एपोइन्टमेन्ट लिने, एपोइन्टमेन्ट लिएपछि सबैजना सेयर होल्डर्सहरू त्यहाँ प्रेजेन्ट भएपछि चाहिँ उसले चाहिँ पढ्छ त्यो सब डकुमेन्ट होइन, इङ्ग्लिसमा छ दुईवटा, अब इङ्ग्लिसमा छ भने इङ्ग्लिसमा मात्रै त हुँदैन जर्मनीमा, कि चाहिँ बोथ हुन्छ कि जर्मन मात्रै हुन्छ, जर्मन मात्रै हुन्छ भने जर्मन मात्रै पढ्छ, पढेर ए टु जेड सबै पढेर सुनाउँछ, सबैले एग्री हुनुपर्छ। यदि दुईवटा ल्याङ्ग्वेज छ भने दुइटै ल्याङ्ग्वेजमा पढेर उसले सुनाउँछ। त्यसपछि चाहिँ सबैले चाहिँ अल the सबैले भन्नाले अल the share होल्डर्सले चाहिँ नोटारको प्रेजेन्समा चाहिँ साइन गर्ने। आफ्टर that त्यो डकुमेन्टहरू लिएर गएर चाहिँ ब्याङ्कमा कुनै एउटा चाहिँ अफलाइन ब्याङ्कमा गएर चाहिँ एकाउन्ट खोल्नुपर्छ कम्पनीको नाममा होइन। अब जस्तो अब स्पार्कासे, कमर्स, डोइचे ब्याङ्क यसोमा गएर त्यो पर्टिकुलर नोटारको त्यो डकुमेन्ट, नोटारको सिल भएको डकुमेन्ट भएपछि उनीहरूले चाहिँ त्यसपछि हल्का ब्याकग्राउन्ड चेक गरेपछि चाहिँ एउटा ब्याङ्क अकाउन्ट खोलिदिन्छ। अनि ब्याङ्क अकाउन्ट खोलिसकेपछि नेक्स्ट स्टेप भनेको त्यसमा पैसा डिपोजिट गर्ने हो। जुन अब अघि भने जस्तो युजी हो भने 1 युरो मात्रै देखाइदियो भयो, यदि होइन जिएमबिएच हो भने मिनिमम 12,500 देखाउनु पऱ्यो त्यहाँनिर। अनि त्यो पैसा डिपोजिट गरिसकेपछि त्यसको प्रुफ लगेर फेरि नोटारलाई लगेर हामीले दिन्छौँ होइन। अनि नोटारले त्यो प्रुफ पैसा डिपोजिटको प्रुफ पाएपछि जुन एउटा चाहिँ यो ह्यान्डल्स रेजिस्टरमा एप्लाई गर्नको लागि एउटा डकुमेन्ट्सहरू भरे हुन्छ, जस्तै यो गेजेलसाफ्टरट्राग साइन गर्दाखेरिमा अर्को एडिसनल एक दुईवटा डकुमेन्ट्स हुन्छ। त्यो डकुमेन्ट्स चाहिँ अनि त्यसपछि नोटारले चाहिँ पठाउँछ हाम्रो तपाईँको ह्यान्डल्स रेजिस्टरमा, ट्रेड अफिसमा। ह्यान्डल्स रेजिस्टरले त्यसपछि प्रोसेस गर्न टाइम लगाउँछ, अब 1-1.5 2 महिना समथिङ लगाउँछ होइन। अनि त्यसपछि यदि एभ्रिथिङ is okay छ भने, यदि अहिले भने जस्तो कम्पनीको नाम क्ल्यास हुन आयो होइन, अथवा चाहिँ कम्पनीको नाम र पर्पस पनि हेर्छ कहिलेकाहीँ चाहिँ होइन। अब स्पेसल केसहरूमा कस्तो प्रोडक्ट बेचिरहनु भयो, के नाम हालेको होइन, नाम पनि अब अलिकति यो देशमा लिगल हुने खाले नाम हाल्नु पनि पऱ्यो। अब यहाँ धेरै अलि इलिगल वर्डहरू यताउता पनि युज गर्नु भने त्यस्ता धेरै चिज हेर्छन् होइन। त्यो एक्सेप्ट भएपछि चाहिँ उनीहरूले चाहिँ डकुमेन्ट पठायो, त्यो ह्यान्डल्स रेजिस्टरको approved document with this HRA अथवा HRB number भन्ने हुन्छ होइन। त्यो नम्बर सहितको चाहिँ लेटर चाहिँ पठाउँछ एड्रेस, रजिस्टर एड्रेसमा प्लस नोटार दुइटालाई। अनि त्यसपछि चाहिँ प्यारलली उनीहरूले नै चाहिँ त्यो सेम इन्फर्मेसन चाहिँ त्यसपछि भ्याट र ट्याक्स अफिसमा एकैचोटि प्रोपागेट हुन्छ दुईतिर, हामीले त्यहाँनिर केही गर्नु पर्दैन। अनि आफ्टर फ्यु मन्थ्स चाहिँ तपाईँको भ्याट नम्बर र ट्याक्स नम्बर दुइटै आउँछ। त्यति भएपछि चाहिँ लिगल्ली तपाईँको चाहिँ ब्याङ्क कम्पनी रेजिस्ट्रेसनवाला प्रोसेस चाहिँ सबै सकियो। यो चाहिँ this is for एकदम नर्मल कम्पनी जुनमा चाहिँ कुनै स्पेसल लाइसेन्सिङहरू चाहिँदैन होइन, जुनमा चाहिँ कुनै स्पेसल चाहिँ इम्पोर्ट एक्सपोर्टको लाइसेन्स चाहिँदैन अथवा चाहिँ प्रडक्ट बेच्ने लाइसेन्स चाहिँदैन। त्यो केसमा यदि त्यो स्पेसल केस अफ कम्पनी छ, त्यस्तो खोल्नु भएको छ, जस्तो लेट्स चाहिँ अब ग्यास्ट्रोनोमी खोल्दै हुनुहुन्छ भने त्यसको लागि अभियसली ग्यास्ट्रोनोमीको लाइसेन्स लिनुपर्छ, त्यसको लागि अलग ठाउँमा जानुपर्छ होइन। अब हामीले चाहिँ इम्पोर्ट एक्सपोर्ट गरिरहेको थियौँ, इन that case import एक्सपोर्टको चाहिँ एउटा EORI number भन्ने हुन्छ, त्यहाँ लाइसेन्स नम्बर, त्यो लिनलाई चाहिँ अलग अफिसमा जानुपर्छ, त्यसको लागि अलग अलगै एप्लिकेसन्सहरू सब्मिट गर्नुपर्छ नोटारको थ्रुबाट है। अब नेक्स्टमा जाऊँ। अब हाम्रो एक्सपिरियन्सको हिसाबमा चाहिँ जस्तो अघि एथेन्जीले भने जस्तो हामीले चाहिँ इ कमर्स गरिराख्दाखेरिमा चाहिँ हाम्रो एक्सपिरियन्सले के के चिज चाहिँ कन्सिडर गर्नुपर्छ पहिला सुरुमा चाहिँ स्टार्ट गर्दाखेरि कम्पनी स्टार्ट गर्ने त भन्यो, कम्पनी डिफ्रेन्ट फर्मेट पनि हामीले पत्ता लगाइयो कुन हुन्छ भनेर, कुन चाहिँ हाम्रो लागि सुटेबल छ भनेर हामीले पत्ता लगायो, स्टेपहरू पनि पत्ता लगायो। अब कम्पनीले गर्छ त के, अथवा कम्पनी इ कमर्स भनेपछि त एउटा प्रोडक्ट बेच्ने हो होइन। त्यसपछि चाहिँ त्यसरी पत्ता लगाउनु पऱ्यो कि हामीले प्रोडक्ट बेच्ने प्रोडक्ट हो चाहिँ के के चाहिँ प्रोडक्ट बेच्ने हामीले, अथवा कहाँबाट ल्याएर बेच्ने, आफै बनाउने हो कि यहीँ ह्यान्डमेड आफैले यहीँ जर्मनीभित्र इन्टरनल प्रोडक्सन गर्ने हो कि नेपालतिरबाट लिएर आउने हो कि अथवा अलिबाबाबाट चाइनाबाट लिएर आउने हो अथवा एनी अदर कन्ट्रीबाट लिएर आउने हो, त्यो चाहिँ हामीले डिसाइड गर्नु पऱ्यो। हाम्रो केसमा चाहिँ त्यो सुरुमा चाहिँ अलि दुई चारवटा आइट्रेसन गरेपछि बल्ल हामीले चाहिँ दुई चारवटा प्रोडक्ट्सहरू चाहिँ डिसाइड गर्न सकेका थियौँ होइन। त्यसपछि अघि भने जस्तै स्पेसल लाइसेन्सहरू केही चाहिन्छ कि चाहिँदैन पनि हेर्नु पऱ्यो। लाइसेन्स चाहिने प्रोडक्ट छ भनेदेखि चाहिँ त्यसको लागि अलग स्टेप्समा जानुपर्छ। जस्तो लेट्स चाहिँ इक्जाम्पल नेपालबाट कुनै फ्रुट प्रोडक्ट्स लिएर आएर हामीले बेच्नु, लेट्स चाहिँ गुन्द्रुक ल्याएर बेच्छु भनेर हामीले होइन, त्यो अब नेपालको गुन्द्रुक त यहाँ कुनै न कुनै ब्रान्डिङ हुन्छ, न चाहिँ यहाँको युरोपियन लाइसेन्स एप्रुभल हुन्छ। हो त्यसको लागि चाहिँ यदि अलरेडी एक्जिस्टिङ कुनै एउटा ब्रान्डको ल्याएर बेच्ने र उसले अलरेडी लाइसेन्सिङ गरेको भनेदेखि चाहिँ खासै प्रब्लम भएन। तर यदि तपाईँले आफ्नै ब्रान्डिङ गरेर आफैले लिएर आएर बेच्नुहुन्छ भनेदेखि चाहिँ त्यसपछि अब यो फुड एन्ड I don't know के नाम छ होइन, फुड एन्ड समथिङ, त्यो अफिसमा गएर चाहिँ त्यहाँ एप्रुभल चाहिँ लिनुपर्छ, यस्तो प्रोडक्ट बेच्ने हो, यो दुनियाँभरिको एप्रुभल चाहिँ त्यहाँ लिनुपर्ने हुन्छ होइन। अनि त्यसपछि अर्को भने हेर्नु पऱ्यो, यो पनि हेर्नु पऱ्यो कि हाम्रो टार्गेट कस्टमर्सहरू को को हो, अनलाइन बेच्ने हो कि हामीले अफलाइन बेच्ने हो कि होइन, अब कुन चाहिँ पार्टिकुलर एज ग्रुप हो हाम्रो टार्गेट, किड्स हो कि होइन, एडल्ट्स हो कि हाउस लेनर मात्रै हो कि जर्मन सिटिजन्स हो, त्यो सबै टार्गेट कस्टमर पनि पहिला हामीले चाहिँ डिटरमाइन गर्न सक्नुपर्छ, सो that कि we know कि मार्केट कत्रो पोटेन्सियल है। जस्तो लेट्स तपाईँ इक्जाम्पल अब तपाईँले अल ओभर एभ्री सबैजनालाई हुने सबै मान्छेहरूको क्याटेगोरी भनौँ न, सबै एज ग्रुपलाई हुने खाले प्रडक्ट ल्याउनु भयो त ठिकै छ, तर एकदम निचवाला प्रडक्ट यदि ल्याउनु भयो भने लेट्स चाहिँ हाउसल्यान्डरहरूको बच्चाहरू मात्रै भन्यो भनेदेखि चाहिँ त्यो अझै त्यो पार्टिकुलर त्यो टार्गेट ग्रुप चाहिँ कस्टमर ग्रुप अलिक सानो हुन आउँछ कि त्यहाँनिर, त्यही अनुसारको चाहिँ बिजनेस प्लानदेखि लिएर त्यही अनुसारको स्ट्राटेजी पनि चेन्ज गर्नुपर्ने हुन्छ त्यहाँनिर है। अनि अघि भने जस्तो अब बिजनेस प्लान प्रपर अघि अभियसली चाहिहाल्यो, प्रोडक्ट कहाँबाट ल्याउने भन्ने कुरो पनि एकदम इम्पोर्टेन्ट कुरो छ होइन, किनकि त्यसले पछि धेरै नै ठुलो रोल खेल्छ होइन। प्रोडक्ट ल्याउनलाई कसरी हुन्छ सजिलो चिपेस्ट वेको एउटा च्यानल सेटअप नगरिन्जेलसम्म चाहिँ गाह्रो हुन्छ होइन। त्यो च्यानल कसरी सेट गर्ने चाहिँ अहिले अब एथेन्जीले भन्नुहुन्छ एकछिनमा। सिमिलरली इम्पोर्ट गर्नको लागि चाहिँ EORI licence चाहियो, अलग अलग लाइसेन्स लिनु पऱ्यो। अनि अब प्रोडक्ट बेच्ने पनि कसरी अथवा कहाँ बेच्ने, अनलाइन बेच्ने कि अफलाइन बेच्ने, आफ्नो स्टोर राख्ने कि एमाजोन अलिबाबा कता कता बेच्ने हो, त्योहरू पनि पहिल्यै डिसाइड गर्नु पऱ्यो। प्लस त्यसपछि प्रोडक्ट त ल्याएर बेच्ने भयो भने अब स्टोर चाहिँ कहाँ, प्रोडक्ट त अब एउटा दुइटा मात्रै प्रोडक्ट ल्याएर बेचेर त हुँदैन होइन। अब तपाईँले चाहिँ बल्कमा लिएर आउनु त अभियसली राम्रो रेटमा पाउनलाई बल्कमा लिएर आउँछ, ल्याएर स्टोर चाहिँ कहाँ गर्ने, वेयर हाउसिङ कहाँ गर्ने, आफ्नै एपार्टमेन्टमा गर्ने हो कि कुनै external warehouse, third party warehouse 3PL भन्छ होइन, थर्ड पार्टी लजिस्टिक्स तिनीहरू लिने हो कि अथवा चाहिँ एमाजोनको वेयर हाउस युज गर्ने हो कि, त्यो सबै पनि चाहिँ पहिले नै चाहिँ डिटरमाइन गर्नु पर्यो र एटलिस्ट कन्सिडर गरेर अप्सन्सहरू चाहिँ एक्सप्लोर गरेर राख्नु पर्यो। सिमिलरली मार्केटिङ कसरी गर्ने, अब फेसबुकबाट गर्ने, अब आजकल त दुनियाँ प्लेटफर्म छन् होइन, फेसबुक भयो, इन्स्टा, टिकटक भयो, गुगल एड्सहरू भयो, एमाजोन एड्सहरू भयो, lot of different platform for marketing। मध्ये कुन चाहिँबाट स्टार्ट गर्ने र कुन चाहिँमा कसरी लाग्ने भनेर चाहिँ पहिले चाहिँ एउटा स्ट्राटेजी चाहिँ बनाएर राखिरहनु पर्यो, सो that कि पछि चाहिँ गर्न, काम गर्न, इम्प्लिमेन्ट गर्न सजिलो होस्। नेक्स्ट जाउँ त। अब यसको लागि चाहिँ म यतिन्जीलाई ह्यान्डओभर गर्छु एकछिन।
म्युट हुनुहुन्छ है यतेन्द्रजी, तपाईँ बोल्दै हुनुहुन्छ।
ए सरी, म म्युट रहेछु। Thank you. लगभग हामीले लाइक सही टाइम लिइसकेका छौँ होइन। कसैलाई केही क्वेसन छ अहिलेसम्म, केही अरू छ भने पनि सोध्न नहिचकिचाउनु होला, या त म कन्टिन्यू गर्छु अहिले। ठिकै छ, भन्नु।
मेरो प्रश्नहरू केही प्रश्नहरू चाहिँ अघि सुरुमा जुन त्यो ह्याकाथन रिलेटेड कुराहरू भन्नुभयो नि, त्यो चाहिँ नर्मली फुल टाइम जब गर्दा गर्दै त्यो इन प्यारलल गर्नुभएको हो?
सो कस्तो हुन्छ भने जेनरली ह्याकाथनहरू चाहिँ विकेन्डमा राखेका हुन्छन् यिनीहरूले, सो that कि धेरै स्टुडेन्ट या धेरै वर्किङहरू पनि आओस्। प्रायः जस्तो चाहिँ कस्तो हुन्छ भने फ्राइडे इभिनिङदेखि स्टार्ट गर्छन्, स्याटरडे अनि सन्डे फिनिस गरे हुन्छन्। कहिलेकाहीँ चाहिँ कस्तो हुन्थ्यो भने विकडेजमै हुन्थ्यो होइन, I mean to say थर्सडेदेखि start गर्थ्यो आफ्टर अफिस आवर्स। अनि त्यसमा चाहिँ के हुन्छ भने बेलुका जस्तै म के गर्थेँ भने बेलुका लाइक जेनरली मेरो आफ्नै साथीहरूको ग्रुप थियो होइन, we know कि who is good in presentation, who is good in coding, who is good in like त्यो हाम्रो एउटा ग्रुप थियो होइन साथीहरूको। त्यो साथीहरूमा कन्ट्याक्ट गरेर जाने हो केटा हो, जाने भए जाऊँ न त भनेर हुन्थ्यो। अनि जान्थ्यौँ। अनि त्यहीँबाट लगभग थाहा हुन्थ्यो कि ल हामी यो प्रोडक्ट बनाउन सक्छौँ सक्दैनौँ, ट्राई गरौँ न, it's just about experience, so is to do it. अनि अफकोर्स ह्याकाथनमा जानुहोस्, तपाईँले गुडिजहरू त टन्न पाउनुहुन्छ, टन्न ल्याएको थियौँ है त्यतिखेर।
ए, एउटा त्यो प्रश्न थियो। अर्को पनि के प्रश्न थियो भने फुल टाइम जब गर्दा गर्दै यो साइड बिजनेस जब लिगल्ली गरिन्छ नि, त्यतिखेर चाहिँ इम्प्लोयरलाई चाहिँ म्यान्डेटरीली इन्फर्म गर्नुपर्ने हुन्छ है?
सो लाइक दुईवटा कन्डिसन छ होइन। जस्तै मेरो अफिसमा चाहिँ कस्तो थियो भने मेरो अफिसको जुन बिजनेस छ नि, त्यो बिजनेससँग conflicting business is not allowed, finished, त्यो सकिहाल्यो। त्यस्तो कन्फ्लिक्टिङ छ भने तपाईँले छोडेरै गर्नुपर्छ। यदि त्यस्तो कन्फ्लिक्टिङ बिजनेस छैन, साइड हसल्स हो जुन चाहिँ दूर दूरसँग रिलेसन छैन भने चाहिँ just you need to send tell it your manager भन्ने चाहिँ त्यति मात्रै हो। रिटर्नमा भनेर त्यस्तो त केही सायद थाहा छैन मलाई होइन, सायद हुन पनि सक्छ होला, तर सायद मैले चाहिँ जति सम्झाएअनुसार मेरो अफिसमा चाहिँ यस्तो यस्तो गरेका छन् मान्छेहरूले, जस्ट इन्फर्म गरेर चाहिँ गरेका छन्।
ए, अनि कुनै लेबर लको भायोलेसन हुँदैन र त्यसमा?
अनि
किनभने लिगल्ली 40 आवर्स पर विक अफिसमा काम गर्नै पर्ने हुन्छ, प्लस अब साइड बिजनेस गर्दाखेरि of course 50 hours, 60 hours, 100 hours per week हुन्छ होइन? त्यसले चाहिँ लिगल केही च्यालेन्जेसहरू त्यस्तो केही फेस गर्नु?
होइन, खासमा तपाईँलाई चाहिँ यो लिगल च्यालेन्जेस त्यस्तो त लाइक अहिलेसम्म छैन होइन। खासमा अब सायद हुनसक्छ म पिआर होल्डर भएरको कारणले पनि हो कि, त्यस पिआर होल्डर भएपछि त यस्तो केही च्यालेन्जेस आउँदैन, नम्बर अफ वर्किङ आवर्स त्यसरी चाहिँ केही हुन्न, तपाईँ एक्स्ट्रा जतिसुकै गर्नुहोस्। मेरो अफिसमा चाहिँ कस्तो पोलिसी छ भने यो सब रिलेटेड तपाईँ साइड हसल गर्नुहोस्, तर अफिसको काममा इम्प्याक्ट आएको छ भने manager can any time point it out and tell you to leave it. So त्यस्तो छ कन्डिसन। एउटा कन्डिसन भएको थियो कि एउटा मेरो लाइक मेरो त नभनौँ, तर एउटा जस चिने जानेकैमा चाहिँ के भएको थियो भने रेस्टुरेन्ट खोल्नु भएको थियो। उहाँले चाहिँ रेस्टुरेन्ट खोलेर के गर्न थाल्नु भएको थियो भने इभन डे टाइममा उनीहरूलाई लाइक हुन्छ नि सामान पिकअप गर्न जानु पर्थ्यो क्या। अनि उसले चाहिँ के गर्थ्यो भने मिटिङहरू जुन सेड्युल हुन्छ नि त्यो आवरमा नगर्ने रहेछ क्या उसले चाहिँ, because he need to just pick up something for restaurant this time. म्यानेजरलाई चाहिँ त्यो चित्त बुझेन and then he need to leave it. So त्यस्तो गर्न पाएन। त्यस अफिस our maintain गर्नुहोस् होइन, जुन एउटा एग्रिड होला म्यानेजरसँग, त्यसपछि चाहिँ सायद त्यति फरक चाहिँ पर्दैन।
ओके, धन्यवाद।
विश्वले ह्यान्ड भन्नुहोस्।
Thank you. पहिलो कुरा त एकदमै प्रेजेन्टेसन तपाईँहरूले एकदमै मजाले वेल क्लियर तरिकाले राखिदिनु भयो होइन, सबै कुरा फर्स्ट बिगिनिङदेखि चाहिँ एन्डसम्म सबै क्लियर गरिदिनु भयो होइन, अलमोस्ट सबै कुरा क्लियर छ भनौँ न। यहाँनिर मलाई चाहिँ एउटा मात्रै खड्किरहेको भनेको जस्तो चाहिँ ब्युरोक्रेसी त धेरै छ जर्मनीमा होइन, तपाईँहरूलाई चाहिँ कतिको यो हर्डल्सहरू फेस गर्नुभयो, तपाईँको थोरै एक्सपिरियन्स अलिकति सेयर गरिदिनुहुन्थ्यो कि ब्युरोक्रेटिकल हर्डल्सहरू के, जस्तो यो ल गर्ने भनेर स्टार्ट गर्यो अनि स्टार्ट गर्न जाँदा गर्दाखेरि चाहिँ त्यही त कुन कुरामा चाहिँ अलिकति ध्यान दियो भने चाहिँ अलिकति सजिलो हुन्छ कि बेस्ट अन तपाईँहरूको एक्सपिरियन्स? Thank you.
त्यसमा चाहिँ लाइक केही कमेन्ट गर्छु है म, सन्दीप तिमीलाई एड गर्नु गर है। स्टार्टिङमा जुन भन्यो नि सन्दीपले, जुन यो स्लाइड देखाउँदाखेरि मेन ब्युरोक्रेसी प्रब्लम स्टार्ट गर्दाखेरि है, पछि पछि अरू प्रब्लमहरू आउँछ होइन, त्यो पनि एड गरिदिन्छु म। स्टार्ट गर्दाखेरि चाहिँ मेन तपाईँको जुन डकुमेन्ट नोटरीले जुन भेरिफाई गर्छ नि, यो डकुमेन्ट आफैले तपाईँले सेल्फ रिड गरेर सेल्फ साथीसँग या जससँग पनि सजेसन लिएर बनाएर बेस्ट बनाएर सक्नुभयो भने बेस्ट भइहाल्यो होइन, like there is no error यसमा। फर्स्ट अफ अल सन्दीपले भने जस्तै नाम चाहिँ तपाईँले पहिले यस्तो छान्नुहोस् होइन वेबसाइटबाट कि त्यसलाई रिइनिसिएट गर्नु पर्दैन, प्रब्लम नहोस्। अनि आफ्नो सेयर होल्डर बिचकै एउटा एग्री डकुमेन्ट बनाउनुहोस् पहिल्यै, यदि तपाईँ लाइक जान्न चाहनुहुन्छ कसले कति पर्सेन्टेज अफ सेयर लिन्छ। अनि यो जब नोटरीले भेरिफाई गरिदिन्छ नि यो सब कुरो, त्यसपछि चाहिँ त्यति प्रब्लम हुँदैन ब्युरोक्रेसीमा। यो लाइक जस्ट रजिस्टर गर्नको कुरोमा है। प्रब्लम कहाँ कहाँ आउँछ भनेको अब हेर्नुहोस्, जेनरली प्रब्लम आउने भनेको बुक किपिङ, फाइनेन्स, स्टोयर बेराटर अनि त्यो लाइक एनुअल ट्याक्स क्लियरेन्स, यो सब भनेको पनि एउटा कम्पनी रन गर्दाखेरि आउने प्रब्लमहरू हो। यसोमा problem is just about time, this things takes lot of time. अनि मेनी टाइम्स के हुन्छ भने तपाईँलाई इन्फर्मै भइरहन्न। हाम्रो अहिलेसम्म बिग प्रब्लम चाहिँ के भएको थियो भने जस्तै हामीले चाहिँ जेनरली उजीबाट, सन्दीपले उजीबाट जिएमबिएचमा नाम ट्रान्सफर गर्यो, हामीले उजीबाट लाइक 1 युरोबाट स्टार्ट गरेर 25,000 क्यापिटलवाला बनायौँ बिजनेस। यो नाम चेन्ज गरेपछि जुन धेरै ठाउँमा चेन्जेस हुँदो रहेछ, हामीलाई लयरले पनि भनेन कि के के चेन्ज गर्नुपर्छ, हामीले आफैले फाइनेन्स एन्ड भ्याट रजिस्ट्रेसन अफिस अनि एड्रेस चेन्ज गर्दाखेरि त्यो प्रब्लमहरू आउँछ। सबै चाहिँ इन्फर्मेसन नभएको कारणले गर्दाखेरि यो हामीलाई चाहिँ लङ्गर प्रोसेस लाग्यो क्या, त्यो पुरै नाम चेन्ज गर्ने। सो that like ब्युरोक्रेसीमा जानलाई त्यति गाह्रो छैन, किनभने तपाईँको लयरले धेरै हेल्प गरिदिन्छ। Of course they charge you a lot also, 600-700 euro लिइदिन्छ लाइक सिम्पल डकुमेन्टको लागि। अनि त्यही भएर त्यति प्रब्लम चाहिँ मलाई लागेन हाम्रो एक्सपिरियन्समा, but it takes more time. त्यो चाहिँ सन्दीप केही छ कि?
तपाईँले भने जस्तो एकदम सही कुरो होइन, टाइमिङ चाहिँ अलि धेरै लाग्छ। अब टाइमिङ अभोइड गर्नलाई जस्तो अब हाम्रो इक्जाम्पलमा चाहिँ हामीले चाहिँ कम्पनीको after 2 years of business कम्पनीको नाम र कम्पनीको एड्रेस हामीले चेन्ज गर्न, कम्पनीको एड्रेस चाहिँ नाम र एड्रेस दुइटै अलिकति होइन अपडेट गर्नुपर्छ अलिकति भनेर चाहिँ लागेर त्यसले गर्दाखेरिमा चाहिँ हाम्रो त्यहाँनिर भनौँ न फ्यु मन्थ्स अफ टाइम चाहिँ वेटमा गयौँ र त्यसले गर्दा धेरै ठाउँमा जहाँ चाहिँ दाजुले भने जस्तो चाहिँ भ्याट अफिस, ट्याक्स अफिसमा राम्रोसँग अपडेट नभएको कारणले प्रब्लम फेस गरियो। अब त्यो एभोइड गर्नलाई के गर्न सकिन्छ भन्दाखेरिमा चाहिँ कम्पनी सुरुमै रेजिस्टर गर्दाखेरिमा नाम र एड्रेस बरु अलि एक दिन बरु एक्स्ट्रा टाइम लगाउने होइन, त्यहाँनिर चाहिँ भोलि गएर त्यस्तो त्यो चेन्ज गर्न नपरोस्, सकेसम्म एकचोटि सेटअपवाला प्रोसेस गरिसकेपछि फेरि त्यसलाई त्यो प्रोसेस रिभिजिट गर्नु नपरोस् भन्ने हिसाबले चाहिँ सुरुमा डिसाइड गर्ने कि जस्तो नामको बारेमा अलिक राम्रोसँग रिसर्च गर्ने होइन। अब त्यो नाम चाहिँ अब हुनसक्छ कुनै नाम भर्खरै चाहिँ एकदम राम्रो लाग्न सक्छ, आफ्टर मन्थ 2 मन्थ चाहिँ अलि नाममा मन नपर्न सक्छ, एड्रेसको पनि त्यस्तै हुनसक्छ होइन। अब अलिकति पर्मानेन्ट जस्तो एड्रेस लिनु पऱ्यो हो, त्योहरू गरियो भनेदेखि चाहिँ टाइमिङ वाइज चाहिँ त्यहाँ धेरै सेभिङ हुन्छ होइन। तर प्रोसेसहरू चाहिँ एकचोटि प्रोसेस जानेपछि चाहिँ त्यसमा लाग्ने जे जति टाइम हो त्यो लाग्छ लाग्छ, तर प्रोसेस इटसेल्फ वाइजमा चाहिँ दाजुले भने जस्तो चाहिँ क्लियरै छ, सजिलै छ भनौँ न।
जनकजी हात उठाउनु भएको थियो।
First of all, thank you for this presentation. So मेरो एउटा कन्सर्न चाहिँ मेन जुन विधान बनाउने कुरा छ नि, त्यो कुरा त अब एज अ फरेनर हामीलाई थाहा हुनसक्छ होइन, कति कुराहरू हामीले लेखेको विधान पनि ल अनुसार कन्ट्राडिक्ट हुनसक्छ। कुनै त्यस्तो बेस लाइन फर्मेटहरू अथवा कहीँ पाइन्छ अफिसियल?
छ। सो बेस लाइन फर्मेट भनेको फर इक्जाम्पल तपाईँले सोल प्रोप्राइटरसिप भन्न खोजेको इन्डिभिजुअल कम्पनी स्टार्ट गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ स्ट्रेट फरवर्ड डकुमेन्ट पाउनुहुन्छ होइन अनलाइन। त्यसमा चाहिँ अब लाइक अफकोर्स त्यहाँ प्रब्लम कहाँ आउँछ भने तपाईँ कुन सेक्टरको बिजनेस खोल्ने हो होइन, त्यसमा चाहिँ अलिकति डिफ्रेन्स आउँछ होइन। जस्तै फर इक्जाम्पल इ कमर्स खोल्ने हो कि सर्भिस बेस खोल्ने हो कि टेक स्टार्टअप खोल्ने हो, त्यसमा मात्रै अलिकति प्रब्लम आउँछ and this could be easily fixed. यसमा त्यति प्रब्लम हुँदैन होइन। यो जस्ट लाइक भनौँ न एउटा प्याराग्राफ मात्रै हो यो कि तपाईँको बिजनेसको इन्टेन्सन के हो र कसरी अपरेट गर्ने भने एउटा प्याराग्राफ मात्रै हो। बाँकी जेनरल जुन जर्मन गभर्मेन्टको स्ट्यान्डर्ड छ त्यही हो, त्यही नै हुन्छ क्या कन्टेन्टहरू। फर इक्जाम्पल कम्पनीको लस भएमा के हुन्छ, यो छ लाइक सेयर होल्डरको बिचमा डिस्प्युट भएमा के गर्नुपर्छ, यस्तो यस्तो कन्टेन्टहरू हुन्छ क्या विधानमा। त्यही भएर सिङ्गल पर्सनको लागि त इजी छ होइन, you can easily find it out. Job share holder बढेपछि अब त्यो चाहिँ जस्ट सेयर होल्डरको पनि स्ट्याम्प क्यापिटल जुन हुन्छ नि, मेन क्यापिटल, त्यसमा कसरी डिस्ट्रिब्युटेड छ त्यो एउटा प्याराग्राफ बनाउनु, त्यो पनि एड गर्नुपर्छ। त्यो चाहिँ सर्टेन चेन्जेस हो। अब सबै तपाईँ चाहिँ रियल एउटा लाइक रुल हुन्छ नि, रुल अफ थम भन्छ नि जेनरल बिजनेसमा, त्योभन्दा डेभिएट हुन चाहनुहुन्छ भने चाहिँ अलिकति एक्स्ट्रा मिहिनेत गर्नुपर्छ। फर इक्जाम्पल हामी चारजना सेयर होल्डर छ होइन, चारजना सेयर होल्डरमा सिम्पल रुल अफ थम चाहिँ के हुन्छ भने मेजोरिटी अफ सेयर होल्डरले जे डिसाइड गर्छ त्यो हुन्छ कम्पनी। सेयर होल्डर मतलब नम्बर अफ सेयर्सको अनुसारले, नम्बर अफ पिपुल होइन, नम्बर अफ सेयर्सको अनुसारले मेजोरिटीले जे डिसाइड हुन्छ त्यो रुल अफ थम। तर होइन, तपाईँले चाहनुहुन्छ कि होइन दुईजनाले लाइक हाफले गरेको पनि पुग्छ भने that's your wish, little bit deviation. होइन एकजनाले मात्रै गरेर लाइक सेकेन्ड बाँकी तिनजना यदि फर्स्ट एटेम्प्टमै एभाइलेबल भएन भने पनि एकजनाको रुल मान्ने हुने, केही डेभिएसन गर्न चाहनुहुन्छ भने त्यो चाहिँ फेरि तपाईँले डेभिएट गरेर एक्स्ट्रा बनाउनुपर्छ।
So then more or less we can follow the standard format, yeah? And then change some objective and then shareholder percentage and then के भन्छ त्यो hierarchy.
Yeah. So you, like when you, this document generally contains something like, of course, name, address, where you want to start, what is your company name, how many is your shareholder, what will do when there's some disputes, like when there's some type of like financial problem, what you do. There are like some standard formats that need to be followed. That's it. Only for the shareholder part, if you have number of people more, then you have to adjust it.
धन्यवाद जानकारीको लागि।
यतेन्द्रजी अलिकति अब स्लाइडलाई चाहिँ अगाडि बढाइदिउँ अनि लास्टमा अरू क्वेसनहरू लिउँला नि है त।
ल ल हुन्छ है, म सर्ट सर्ट नै गएँ है, धेरै नलिउँ। लाइक जस्तो हाम्रो बिजनेस भने नि नेपालबाट इम्पोर्ट गर्दैछौँ। अब जस्तै तपाईँहरू केही सामान फर इक्जाम्पल सोच्नुहुन्छ कि नेपालबाट इम्पोर्ट गर्ने हो भने चाहिँ नेपालबाट पहिला त फर्स्ट अफ अल म्यानुफ्याक्चरले के सामान इम्पोर्ट गर्ने त्यो थाहा पाउनु पर्यो। अनि त्यो it is a little bit tedious task. म सबैलाई भन्छु यदि यो बिजनेसतिर जानुहुन्छ भने गो एन्ड पर्सनल्ली मिट, अनलाइनबाट हुँदैन। पर्सनल्ली मिट भनेको एकचोटि मात्रै होइन, दुई तिनचोटि पार्टनर हुनुहुन्छ भने सबैजना गएर भेट्नुहोस्, कन्फिडेन्स हुनुहोस्। किनभने हाम्रो इभन यस्तो यस्तो एक्सपिरियन्स छ कि प्रमिस चाहिँ नानाथरी गर्छन्, ए we can do it sir, best बनाइदिन्छु प्रोडक्ट भन्छन्। जब त्यो स्याम्पल आएपछि यस्तो नराम्रो हुन्छ नि, वेस्ट अफ मनी। त्यही भएर त्यो अलिकति हामी इभन यस्तो यस्तो लाइक मा गएको थियौँ भने म्यानुफ्याक्चरहरूमा सामान ल्याउँदाखेरि उसले प्रमिस गरिदियो अनलाइनमा चाहिँ हाम्रो यत्रो छ, ठुलो छ बिजनेस यो छ, उसको जुन म्यानुफ्याक्चरिङ साइटमा छिर्यौँ नि, त्यहीँ छिरेपछि हामीलाई थाहा पायो कि this is not good for us, एकदम सानो, like you can't see the quality maintain there, like lot of things जुन चाहिँ हामीले चाहिँ त्यो चाहिन्छ यहाँ जर्मनीको मार्केटमा चाहिन्छ क्वालिटी, त्यस्तो कुरोहरू चाहिँ भेटिएन। So I will suggest of course if you think that things you have to visit. I know the problem with the हामीले चाइनाबाट पनि मगाउन खोजेको थियौँ होइन, चाइनाबाट चाहिँ एउटा जस्ट क्वेसन फर you, मगाउँदाखेरि अलिकति रिसर्च गर्नु होला। के हो भने हाम्रो केसमा एउटा प्रोडक्ट त मगायौँ हामीले लाइक सप्लायरबाट होइन, त्यो सप्लायरको यदि त्यो प्रोडक्ट मेन प्रोडक्ट होइन भने there could be a chance that they can close it any time supplying again है, अनि you can't trust on those things. त्यही भएर यदि चाइनाको कुनै सेलरसँग आउँदै हुनुहुन्छ भने जहिले ध्यान दिनुहोस् कि यो सेलरको is this a product a main product, न मेन भए पनि second line, it should not be like side product. त्यस्तो भयो भने तिनीहरूले कहिले पनि छोडिदिन्छन्, तपाईँले ल्याउनु भयो नेक्स्ट टाइमको लागि फेरि नयाँसँग गर्नुपर्छ, फेरि लाइक लट अफ एक्स्ट्रा छ, त्यो ध्यान दिनु होला। अनि सिपिङको कुरो भयो होइन, सिपिङको कुरोमा of course there are lot of cargo companies, international and local. Local अलिकति चिपर हुन्छ तर अलिकति प्रब्लमेटिक छ होइन हाम्रोमा, जति हामी बुझेअनुसार। नेपालबाट सिपिङ जेनरली हामीलाई एयर कार्गोबाटै गरेको सजिलो पर्छ। If you go sea cargo धेरै चिप पर्छ होइन, सी भनेको जहाजबाट होइन, but it takes around more than 3 month होइन। त्यही भएर like you have to plan a lot. अनि Also it needs of probably your tons of weighted, मतलब 500 kg plus नै भयो भने मात्रै दिन्छन् होइन। अफकोर्स चिपर धेरै पर्छ त्यो। त्यही भएर तर स्टार्ट गर्दाखेरि म त भन्छु just below 100 kg, find one supplier if you want, just go below 100 kg, use international couriers, don't go with a lot of hassles in starting मै। Give a try in the market यदि यो यस्तो टाइपको बिजनेस गर्दै हुनुहुन्छ भने त्यसपछि बिस्तारै बिस्तारै बढाउँदै एक्सप्लोर गर्दै जानु होला। अफकोर्स यदि इन्टरनेसनल क्यारियरबाट गर्दै हुन्छ भने तिनीहरूले अलिकति डकुमेन्ट सही तरिकाले हेरिदिन्छ। हाम्रो लोकल क्यारियरबाटको एक्सपिरियन्समा चाहिँ के भएको छ भने लाइक मल्टिपल टाइम्स हाम्रो सामान कस्टममा फसेको छ, कमै वेट भए पनि त्यहाँबाट ल्याएर चाहिँ गर्न सकिन्छ। पछिको लागि चाहिँ there are different options होइन, लोकल कुरियरबाट ल्याउने, आफैले डकुमेन्टहरू रिभेरिफाई गर्ने। नेपालमा चाहिँ के गर्छ भने इन्भोइसहरू जे मन लाग्छ त्यस्तै बनाइदिन्छन्, केही लेख्दैनन्, they feel like it is allowed. अनि त्यो तर कहिलेकाहीँ चाहिँ यता चाहिँ प्रब्लम हुन्छ। Of course when you bring it in bulk है, लाइक स्मल एमाउन्ट दुई कार्टुन ल्याउँदै हुनुहुन्छ भने चाहिँ त्यति प्रब्लम हुँदैन, तर लाइक 5-6 कार्टुनभन्दा बढी भयो भने प्रब्लम हुन्छ। एट the same time यहाँ कस्टममा चाहिँ हाम्रो एक्सपिरियन्समा even they check the rate of the product that you put it on the invoice, shipping cost के हालेको छ, लाइक डिफ्रेन्ट कुरो भेरिफाई गर्छ। When they feel doubt तिनीहरू इभन बक्स खोलेर पनि हेर्छन् के के छ बक्समा, and that is like normal for all the customs for any countries. Next जाउँ त।
So यो
सो एज लाइक यहाँ पनि कुरा गर्दै थियौँ ट्रेडमार्क रजिस्ट्रेसन। सो जर्मनीमा यहाँ ट्रेडमार्क रजिस्ट्रेसन गर्नु त धेरै नै इजी छ, अनलाइन आफै पनि गर्न सकिन्छ। त्यही लयर या थर्ड पार्टी कम्पनीहरूसँग जानुभयो भने अलिकति बढी कस्ट लिन्छ, तर अनलाइन आफै गर्न सकिन्छ। हामीले गरे पनि थियौँ। एराउन्ड 300 युरोमा 3 क्लासेसको लागि चाहिँ रजिस्ट्रेसन गर्न दिन्छ जर्मनीको लागि। Even you can do it for whole EU also. योभन्दा पहिलाको स्लाइड हो। यहाँ चाहिँ के हुन्छ भने only you need to select is कि तपाईँको जुन प्रोडक्ट बेच्न चाहनुहुन्छ त्यो कुन सेक्टरमा, कुन क्लासेसमा पर्छ। फर इक्जाम्पल फ्यासनमा पर्छ कि डिजिटल इक्विपमेन्टमा पर्छ कि it's like big इक्विपमेन्टमा पर्छ कि के हुन्छ, त्यो क्लासेसहरूमा चाहिँ डिफाइन गरेर 3 क्लासेसको लागि चाहिँ लाइक रजिस्टर गर्न दिन्छ। And even time taken is less than 6 month, अनि तपाईँको ब्रान्ड र नाम चाहिँ सेक्योर हुन्छ, लोगो पनि सेक्योर हुन्छ। नेक्स्ट स्लाइड जाउँ। सन्दीप लिन्छौ कि?
हुन्छ, हस्। अब यहाँ चाहिँ म बिजनेसहरूमा इन्भल्भ हुने कस्टहरू के के छ भन्ने बारेमा यसो हल्का छोटकरीमा भन्छु होइन। जस्तो फिक्स्ड कस्ट भनेको अब when you're selling product, अब जर्मनीको भ्याट 19% अफ प्रडक्ट वाइजमा 19% छ होइन। त्यसपछि यदि वेयर हाउस लिनुहुन्छ, अफिस लिनुहुन्छ भने उसको मन्थली रिकरिङ रेन्ट भयो होइन। यदि तर यदि अनलाइन मात्रै छ, वेयर हाउस छैन, अफिस पनि छैन भनेदेखि त्यो पनि परेन। त्यसपछि अब कुन प्लेटफर्ममा हामीले चाहिँ अब तपाईँहरूले चाहिँ सामान बेच्नुहुन्छ, एमाजोन, इबे कतातिर बेच्ने हो, उनीहरूको प्लेटफर्मको आफ्नै कमिसन हुन्छ होइन। जस्तो इक्जाम्पलको लागि एमाजोनको अन एभरेज 15% कमिसन हुन्छ अन the product price, त्यो चाहिँ तिर्नु पऱ्यो। सिमिलरली त्यसपछि चाहिँ अब यदि तपाईँ सेयर होल्डर हुनुहुन्छ र यदि तपाईँले चाहिँ कम्पनीबाट प्रफिट लिनुहुन्छ आफ्टर सम टाइम होइन, अब चाहिँ एज अ डिभिडेन्ड भनौँ न, सेयर होल्डरको डिभिडेन्ड हुन्छ, त्यो लिनुभयो भनेदेखि चाहिँ तपाईँले त्यसमा चाहिँ अब तपाईँको इन्कम ट्याक्स दिनुपर्छ होइन। अब तपाईँको ट्याक्स क्लास के छ, के कसो छ त्यो हेरेर 25, 30% I think कति छ रेट होइन, त्यो तिर्नुपर्छ। तर यदि एक तपाईँले प्रफिट त्यहाँबाट लिनुहुन्न भनेदेखि चाहिँ त्यो पनि परेन अभियसली होइन। त्यो भएर better is to reinvest in the company, that's all. सबै मिलियनरहरूले बिलियनरहरूले गर्ने भनेकै त्यही हो खासमा चाहिँ। अनि अर्को रनिङ कस्टहरूमा जस्तो यता हेर्नुभयो भनेदेखि त्यहाँ अफिस स्पेसहरू भयो, इक्विपमेन्टहरू भयो, यदि अफिस सेट गर्ने भने ल्यापटप डेस्कटपहरू हुन्छ। त्यसपछि मार्केटिङ एडभर्टाइजिङको ठुलो कस्ट हुन्छ। हाम्रो अहिलेको पोइन्ट अफ टाइममा सबसे धेरै ठुलो मेजोरिटी अफ कस्ट भनेको मार्केटिङ र एडभर्टाइजमेन्ट होइन। एडभर्टाइजमेन्ट अनलाइनमा चाहिँ अब एड गर्नु पऱ्यो प्लेटफर्ममा होइन, अमेजनमा, गुगलमा, त्यसपछि फेसबुकमा, त्योहरू चाहिँ अलि अलि धेरै एक्सपेन्सिभ हुनुहुन्छ। सिमिलरली रेगुलेटरी कम्प्लायन्समा पनि अलिअलि चाहिँ पैसा त्यहाँनिर एक्सपेन्स हुन्छ। प्लस यदि अब बिजनेसको टाइप्स हेरेर if you need to do insurance, अनि इन्सुरेन्समा पैसा जान्छ। प्लस अर्को एकाउन्टिङ र लिगल फिजहरू, जस्तो बुक किपिङको चाहिँ मन्थली सर्टेन एमाउन्ट हुन्छ बुक किपरलाई दिने, त्यसपछि क्लोजिङ फिजहरू हुन्छ, त्यो सबै पनि लाग्यो। त्यसपछि अरू इन्भल्भ ट्याक्सहरू हुन्छ, जस्तो कम्पनीको प्रफिटमा लाग्नुपर्ने ट्याक्सहरू, अब धेरै धेरै टाइपको ट्याक्स हुन्छ, कम्पनी ट्याक्स अब त्यसपछि चाहिँ म्युनिसिपालिटी ट्याक्स होइन, धेरै खालको ट्याक्स हुन्छ, त्योहरू पनि लाग्यो। अनि अर्को नेक्स्ट भनेको चाहिँ इम्प्लोइ स्यालेरी। अब if you are having employee, employee हुन्छ भने उसको स्यालेरी चाहियो, उसको लागि स्यालेरी, अरू बेनिफिट्स, सोसल बेनिफिट्स कन्ट्रिब्युसन चाहियो। यदि इम्प्लोइहरू छैन, सेल्फ इम्प्लोइड हो र आफूले यदि स्यालेरी लिने गरेर चाहिँ कन्ट्र्याक्ट बनाएको छ भनेदेखि चाहिँ आफूले स्यालेरी पनि दिनु पऱ्यो होइन। फेरि कसैले पनि स्यालेरी दिँदैन भनेदेखि त त्यो कस्ट पनि डेफिनेटली सेभिङ भयो। इन the beginning त अभियसली सबैले चाहिँ एज अ साइड हसल सुरु गर्ने हो भनेदेखि चाहिँ कसैले स्यालेरी नदिएर नै गरिन्छ होइन। त्यो दिन थाल्यो भनेदेखि चाहिँ त्यहाँनिर कम्पनीमा अलिअलि भएको कस्ट पैसा पनि बाहिर निस्किन्छ and they cannot buy product अथवा राम्रोसँग भनौँ न अपरेट गर्न गाह्रो हुन्छ। पछि फेरि आफूले चाहिँ क्यापिटल थप्नु पर्ने हुनु पनि सक्छ। त्यो चाहिँ भयो एकदम in general cost of operation कस्टहरू होइन। अब यो भित्र एकदम डिटेलमा जाने हो भनेदेखि चाहिँ अब यो हामी अलिक धेरै नै लामो डिटेल्सहरू हुन्छ, डिफ्रेन्ट टाइप्स अफ ट्याक्सेसहरूको बारेमा होइन, डिफ्रेन्ट लिगल फिजहरूको बारेमा जाने हो भनेदेखि चाहिँ एकदम ठुलो भास्ट हुन्छ, जुन चाहिँ अब अहिले चाहिँ कभर गर्न अलिक सकिँदैन होइन। नेक्स्टमा जाउँ। नेक्स्ट चाहिँ अब यसमा चाहिँ मैले कता कता अब सामान कहाँ कहाँ बेच्ने भनेर चाहिँ देखाउन खोजिरहेको छु होइन। अब जस्तो एमाजोन इट्सीहरू त सबैलाई थाहा छ होला, इबे, एमाजोन इबे चाहिँ डेफिनेटली थाहा छ। इट्सी भनेको चाहिँ काइन्ड अफ ह्यान्डमेड प्रडक्टहरूको प्लेटफर्म हो। त्यसपछि ओटो, जर्मनीमा ओटो र काउफल्यान्ड अहिले एमाजोन पछि सेकेन्ड, एमाजोन इबे पछि राम्रै ऱ्याङ्किङमा आउँछन् ओटो र काउफल्यान्ड जर्मनीमा। सिमिलरली यहाँ मैले अर्को तिनवटा सपिफाई भनेको चाहिँ अर्को एउटा इ कमर्स प्लेटफर्मै हो। सपिफाईमा आफ्नो हाम्रो आफ्नै वेबसाइट बनाएर चाहिँ सपिफाई भनेको अमेजन जस्तो मार्केट प्लेस चाहिँ होइन, तर अलग इ कमर्स बनाउने एउटा प्लेटफर्म हो, वेबसाइट बनाउने प्लेटफर्म भन्दा पनि हुन्छ, जुन चाहिँ इ कमर्सको लागि चाहिँ अप्टिमाइज गरिएको छ, त्यो सपिफाई हो। त्यसपछि अर्को दुइटा छ यहाँ फेयर र एङ्कर स्टोर। यो भनेको चाहिँ यो दुइटा चाहिँ बिटुबी मार्केट प्लेसेस हो। बिटुबी भनेको होलसेल मार्केट प्लेस। त्यो फेयर भनेको I think America company हो, एङ्कर स्टोर भनेको I guess युकेको कता कम्पनी हो होइन। यसमा चाहिँ हामीले बिटुबी सामान बेच्न पनि सक्छ, चाहे सिधै बिजनेसलाई, अथवा बिटुबीबाट सामान लिन पनि सक्छौँ। त्यही भएर यो दुइटा च्यानल भनेको चाहिँ यसबाट हामीले अब सामान, यदि हामीलाई सामान चाहियो भने सामान यहाँबाट हामीले सोर्स पनि गर्न सक्छौँ होइन। यदि हामी म्यानुफ्याक्चरर होइनौँ र हामीले अरू सामान, अरूको सामान बेच्ने हो भने यो दुइटा प्लेटफर्मबाट हामीले सामान लिन पनि सक्छौँ र यदि हामी आफू म्यानुफ्याक्चरर हौँ भने यो दुइटा प्लेटफर्ममा हामीले सामान बेच्न पनि सक्छौँ। त्यही भएर यो दुइटा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, यदि प्रोडक्टको बेच्न, यदि होलसेल बेच्नलाई अथवा चाहिँ प्रोडक्टको आइडिया लिनलाई पनि यो दुइटा प्लेटफर्म चाहिँ एकदमै धेरै युजफुल हुन्छ होइन। त्यसपछि लास्ट भनेको सप हो, आफ्नै physical store, brick and mortar store भन्छ होइन, आफ्नै फिजिकल सप राख्ने हो भनेदेखि that is also one of the channel. Next, I think we are done here. यति नै जस्तो लाग्छ होइन। अब यहाँ चाहिँ हामीले युजफुल लिङ्क्सहरूको चाहिँ लिङ्क्सहरू राखेका छौँ, जहाँनिर चाहिँ यो सब इन्फर्मेसन्सहरू पाउन सकिन्छ होइन। यो लिङ्क्सहरू we can provide. धेरै चिज त अब इन्टरनेटमै अलरेडी एभाइलेबल हुन्छ, कहाँ खोज्ने भन्ने अलिक पत्ता मात्रै लाउनु पर्ने हो। यो लिङ्क्सहरू चाहिँ we can provide if needed. अब I think that's all for now. यति नै जस्तो लाग्छ। नेक्स्ट स्लाइड हेरौँ त के छ।
यति नै हो अहिलेलाई।
यति नै हो हाम्रो अहिलेलाई।
ल ल, यति नै हो अहिले चाहिँ। एकदम बेसिक, एकदम जस्ट सर्फेसबाट कभर गरेको हामीले होइन, टाइम लिमिटदेखि लिएर सबैको कारणले गर्दाखेरिमा। हजुरहरूसँग के क्वेरी छ भनेदेखि चाहिँ अहिले राख्दा, अहिले चाहिँ हात उठाएर राख्दा पनि भयो, होइन भनेदेखि चाहिँ हामीलाई पर्सनली कन्ट्याक्ट गरेर अलि डिटेलमा बुझ्नु छ भनेदेखि चाहिँ पर्सनली हामीलाई चाहिँ कन्ट्याक्ट गरेर चाहिँ हल्का आइडियाहरू, एक्सपिरियन्सहरू सेयर पनि गर्छौँ। अब सुरुमा हामीले भने जस्तो हामीहरू एकदम प्रोफेसनल चाहिँ होइन, हामीहरू चाहिँ पनि तपाईँहरू जस्तै नै चाहिँ नै हो। अलिकति एक दुई वर्ष अगाडि सुरु गरे मात्रै हामीले हामीले आफ्नो एक्सपिरियन्स सेयर गर्ने हो र हल्का गाइडेन्सहरू चाहिँ हामी डेफिनेटली नै दिन सक्छौँ हाम्रो एक्सपिरियन्सको बेसमा।
जनकजीले हात उठाइरहनु भएको छ, हजुरसँग के क्वेसन छ भने सोध्नु न त।
मलाई एउटा सेन्सिबल क्वेसन छ। तपाईँ, म अलिकति लेट जोइन गरेँ होइन, तपाईँहरूले यो जर्नी सुरु गर्नुभएको कति भयो, स्टार्टअप जर्नी?
हामीले चाहिँ यस्तो छ, हामीले त अब I mean 18-19तिरबाट चाहिँ यस्तो चाहिँ हाम्रो चाहिँ स्पेसली हाम्रो चाहिँ यसो विकली ह्याङआउट हुन्थ्यो हाम्रो साथीहरूको होइन। विकली ह्याङआउटमा चाहिँ एउटा सर्टेन पोइन्ट पछि हामीले रियलाइज गरेर होइन, यति विकली ह्याङआउट मात्रै गरेर भने let's do something meaningful होइन भनेर रियलाइज गरेर त्यसपछि चाहिँ ट्याक्कै कोरोनाले हिट गर्यो होइन। त्यो बिचमा पनि अहिले यति दिने भने जस्तो चाहिँ यो ह्याकाथनहरू हामीले गरिरहेको हुन्थ्यौँ कहिले काहीँ। अनि कोरोनाले हिट गरेपछि त अब खासै केही गर्ने केही हुन्थेन होइन, वर्क फ्रम होममै हुन्थ्यो। त्यो भएको कारण हामीले एउटा सुरु सुरु गरौँ त बिजनेस भन्ने कुरो आयो। अनि के गर्ने त भनेर यसो ब्रेन स्टर्मिङ गर्दाखेरि चाहिँ जस्तो म पर्सनल्ली चाहिँ मैले चाहिँ एज ए स्टुडेन्ट पनि मैले एउटा इकमर्स कम्पनीमा काम गरिरहेको थिएँ होइन। अहिले अहिले पनि पार्ट टाइम चाहिँ त्यसैमा काम गरिरहेको छु अलिअलि होइन, few hours e commerce selling on Amazon अनि सपिफाई अनि युएसए, जर्मनी सबैतिर सेल गर्ने। मलाई चाहिँ त्यो त्यहाँनिर हल्का एक्सपिरियन्स थियो। त्यो भएको कारणले चाहिँ ल let's do, यही नै गरौँ न त, अलरेडी एउटा एक्सपिरियन्स मान्छे छँदैछ टिममा, यही नै गरौँ न त भनेर चाहिँ अनि त्यसपछि चाहिँ सुरु गरेको। अनि त्यसपछि चाहिँ अघि भने जस्तो सबै स्टेप्सहरू आफैले रियलाइज गर्दै, आफैले प्रडक्ट खोज्दै होइन, आफैले चाहिँ नेटतिर पत्ता लगाउँदै, यता अरू एक्सपिरियन्सहरूलाई चाहिँ सँग नलेज सेयर गर्दै, उहाँहरूसँग इन्फर्मेसन माग्दै, त्यसरी त्यसरी गर्दै अब अगाडि बढेको हामीले चाहिँ।
सो अर्को क्वेसन छ अन टप अफ this है त, माइन्ड नगर्नु होला। के अरे, तपाईँले बिजनेस गर्दा गर्दा यस्तो अवस्था आयो जहाँ तपाईँहरू बिचमा कन्फ्लिक्टिङ आयो अनि जहाँ चाहिँ लाग्यो कि ए, let's leave it, this things, it's not worth it?
त्यो धेरै आउँछ है। त्यो चाहिँ एकदम अनेस्टली भन्नुहुन्छ, धेरै आउँछ। त्यो चाहिँ कामी एट the moment पनि अब हुन्छ। त्यो धेरै प्रब्लम्सहरू छ, हुन्छ होइन। बिजनेस भनेकै चाहिँ प्रब्लम्सको भण्डार हो होइन। खासमा चाहिँ कहिले काहीँ के लाग्छ यार, आरामले चाँच चलिरहेको छ, 9 to 5 जब गरेर केही त्यो अफिस आवर केही सोच्नै पर्दैन, यो बिजनेसको लागि पैसा जान्छ जसो पनि अब आफ्नो बिजनेस हो नि त, we are the share holder होइन, we are the owner of the business। त्यो भएपछि जसरी पनि सोच्नु पऱ्यो, राति 12 बजी हुन्छ, 1 बजी हुन्छ होइन, के भइरहेको भन्ने कुरो। त्यो भएर धेरै पोइन्ट अफ टाइममा चाहिँ त्यस्तो प्रब्लमहरू त आयो होइन। तर अब it all depends कि तपाईँको सेयर होल्डर कस्तो हुनुहुन्छ भन्ने कुरो कि। अब चाहिँ कोही कोही हुनुहुन्छ अलि चाहिँ खासै कामै नगर्ने, चिल मात्रै मार्ने खाले, कोही चाहिँ धेरै घोटेर काम गर्ने खाले होइन। त्यस्तो धेरै चिज हुन्छ नि त। कसैलाई चाहिँ अब after certain point of time चाहिँ हल्का इन्ट्रेस्ट लुज हुँदै जान्छ होला भन्ने हुन्छ, कोही चाहिँ धेरै मोटिभेटेड हुन्छ। त्यो त्यस्तो डेफिनेटली हुन्छ, त्यो सबै मान्छेहरूको नेचरै हो। त्यो सबै सबै फर्ममा पार्टनरसिपमा हुन्छ हुन्छ। मेन कुरो भनेको चाहिँ how to resolve that भन्ने चाहिँ मेन कुरो हो कि। त्यस्तोमा चाहिँ के गर्नुपर्छ, यदि कसैलाई if someone realise कि होइन, हाम्रो प्रोडक्टिभिटी लुज भइरहेको because of XYZ reason अथवा because of XYZ guy is not showing interest, त्यस्तो यदि छ भनेदेखि चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरिमा चाहिँ we call for meeting। हामीले चाहिँ ल अब एउटा एउटा मिटिङ गर्नु पऱ्यो केटा भन्छौँ होइन। कुनै एउटा नेक्स्ट विक हामीले चाहिँ गएर भेट्छौँ, मिटिङ गर्छौँ। त्यहाँनिर we sort out things, what's going wrong होइन, what we should do to improve होइन, के भइरहेको, कसले गल्ती गरिरहेको, तैँले गरेर खास गल्ती अथवा चाहिँ तिमीले गरेको काम अलि भइरहेन, तिमीले अलिकति चाहिँ अलिकति धेरै फोकस गर्यो पार्टिकुलर सेक्टरमा भनेर चाहिँ त्यसरी गर्छौँ। अनि टप अफ that चाहिँ बेला बेलामा हामी आफ्नो रेस्पोन्सिबिलिटीहरू चेन्ज पनि गर्छौँ कि। जस्तो सबै सधैँ सबैलाई एउटै मात्रै रेस्पोन्सिबिलिटी दिएपछि एक त बोरिङ पनि हुन्छ होइन, सबै रिपिटेटिभ काम गर्ने, इन्भेस्टमेन्ट लुज हुन्छ। त्यो भएर चाहिँ न्यू न्यू पर्सपेक्टिभ ल्याउनलाई प्लस चाहिँ आफ्नो बोरिङ ऊ हटाउनलाई नयाँ अलिकति नयाँ चिज भन्दाखेरि त लर्न गर्ने अलिक इन्ट्रेस्ट हुन्छ नि त। हो, त्यसले गर्दा बेला बेला हामी रेस्पोन्सिबिलिटी पनि स्विच गरिरहेको छौँ। त्यो भयो भनेदेखि पनि अलिकति मोटिभेटेड हुन्छ क्या टिम मेम्बर्सहरू, सेयर होल्डर्सहरू। That's how we keep on going होइन। अब प्रब्लम्स त डेफिनेटली आउँछ होइन, फाइनेन्सियल प्रब्लमदेखि लिएर अब लिगल प्रब्लमदेखि लिएर ब्युरोक्रेटिक प्रब्लमदेखि लिएर यी सबै चाहिँ आइ नै रहेको छन्। यो आएन भनेदेखि त मजा पनि हुँदैन फेरि खासमा चाहिँ होइन। त्यही हो।
यसमा म जस्ट एड गर्छु है, लाइक एउटा प्रोभर्ब याद आयो। मैले के सुनेको थिएँ भने लाइक तपाईँ फास्ट जान चाहनुहुन्छ कि तपाईँ फार जान चाहनुहुन्छ कि, त्यस्तो नै हो क्या। फास्ट जान चाहनुहुन्छ भने एक्लै गर्नुहोस्, एक्लै गर्नुहोस्, हिँड्नुहोस्, तपाईँ फास्ट पुग्नुहुन्छ, तर that don't guarantee you far।
एक्लै।
मैले लाइक हाम्रो साथीहरूसँग कन्फ्लिक्टिङ धेरै टाइम भयो होइन, तर अहिलेसम्म हामी सस्टेन गरिरहेको छौँ because of partner. एउटा कुरो मेरो पर्सनल ओपिनियन, कहिलेकाहीँ हुन्छ कि म डिमोटिभेटेड हुन्छ, I don't want, but Sandeep comes up like, "Come on, let's do it, यो दिन गरौँ न, भेटौँ न, यस्तो यस्तो नभए मलाई डिमोटिभेटेड छ, I'm like sick or doing something else, सन्दीपले गरिदिन्छ मेरो काम, सन्दीप नभए अरूले गरिदिन्छ। Like that is also benefit, like pros and cons छ दुवैतिरको, but this is the way it goes।
एउटा क्वेसन थपिहालेँ है यसमै होइन।
हजुर।
जस्तै तपाईँले कम्पनी इस्टाब्लिस गर्दाखेरि होइन, तपाईँले एउटा एक्सपेक्ट गर्नुभएको छ नि, ब्रेक इभन पोइन्ट चाहिँ यो हो भनेपछि इनिसियली त तपाईँले एक दुई वर्ष त लसमै जानुहुन्छ होला अथवा इन्भेस्टमेन्ट ल्याउनतिर जानुहुन्छ होइन, सुरुमा त जिरोबाटै हुन्छ। तर सुरुमा तपाईँले प्लान गर्नुभयो कि like I have to meet in the break even point 5 years and then after that we will see the future of other things. त्यस्तो प्लान गर्नुभयो, त्यो मिट गर्नुभयो कि समथिङ डेभिएट भयो मोर?
फ्युचर अफ होइन, यस्तो छ, अब break even point, exact break even point त अब फाइनेन्सियली नै कुरा गर्नु हजुरले ब्रेक इभन पोइन्ट अभियसली होइन। अब I don't know exact number wise त मैले खासै याद चाहिँ गरेको छैन हामीले, किनकि तर लास्ट इयरको फाइनेन्सियल्स हेर्दासम्म चाहिँ I don't think we are break even yet होइन। तर यो सालको पनि हेर्ने भनेदेखि चाहिँ हामी I think we are already break even को पोइन्टमा छौँ कि जस्तो लाग्छ। तर हामीले यसरी कहिले सोचेन कि ल ब्रेक इभन गराउने, त्यसपछि चाहिँ अरू सोचौँला भनेर चाहिँ सोचेन। किनभनेको चाहिँ ब्रेक इभन भनेको त तपाईँको त जिरो प्रफिटवाला केस हो नि त। जिरो प्रफिटमा गएमा पुगेपछि त्यहाँ अरूतिर साइड लाग्ने भनेदेखि चाहिँ किन धेरै टाउको दुखाइ गर्ने त होइन? हामीले चाहिँ काइन्ड अफ एउटा लेट्स चाहिँ 5 इयर्स अथवा 10 इयर्स को पछाडिको भिजनै राखेका छौँ कि अभियसली होइन। आफ्टर 5 इयर्स अथवा चाहिँ आफ्टर 10 इयर्स होइन, we want to be this let's leader in this particular sector in Germany। यस्तै कि हामीले चाहिँ सुरुमै गोल राखेका छौँ। त्यसले गर्दाखेरिमा चाहिँ के हुन्छ, हामीलाई सधैँ त्यसमा काम गर्नलाई मोटिभेटेड हुन्छ क्या। अनि अर्को भनेको चाहिँ अब टिम मेम्बर्स पनि त्यस्तै हुनु पऱ्यो कि टिम मेम्बर्स सबैजना मोटिभेटेड, सबैजना एकै पोइन्टमा मोटिभेट नहोला होइन, तर चाहिँ दाइले भने जस्तो म मोटिभेटेड छैन भने दाइले चाहिँ अलिकति पुस गर्नुहुन्छ, त्यस्तो चाहिँ हुनु पऱ्यो क्या टिम मेम्बर्स। त्यसले गर्दाखेरिमा चाहिँ कोही चाहिँ आफ्नो उसबाट अलिकति डिमोटिभेट भयो भने पनि चाहिँ there someone to push होइन। कोही कोही अलिकति काइन्ड अफ गार्जियन फिगर जस्तो पनि सबैले सबैकोमा एक्ट गर्नुपर्ने हुन्छ कि। जस्तो केही भइहाल्यो भनेदेखि चाहिँ भनौँ न, तैँले गर्दा राम्रो भएन भन्ने खाले त्यो चाहिँ के हुन्छ भन्दाखेरि साथी सर्कलमा साथी साथी मिलेर काम गर्ने, बिजनेस गर्न थाल्यो भनेदेखि चाहिँ अलि चाहिँ थर्काउने, गाली गर्ने भन्ने अलि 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 के भन्ने, त्यो अलिकति नमिल्दो हुन्छ भन्ने जस्तो हुन्छ नि। तर त्यो you have to do त्यो पर्सनल लेभलमा गाली गर्ने, उ गर्ने होइन कि यो गरेको काम भएन है साथी, अब यसरी गर्नुपर्छ, यसरी टाइम लिएर भने यो गर्नुपर्छ, यो गर्नुपर्छ, लगायो भने बल्ल ठिक हुन्छ भन्ने खालको एउटा गार्जियन फिगर, एउटा चाहिँ हल्का चाहिँ अलर्ट गराउने होइन, एउटा पुस गराउने मान्छे त्यो भयो भनेदेखि चाहिँ डेफिनेटली चाहिँ you can go further होइन। अनि टिम वर्क भएपछि चाहिँ अभियसली अगाडि जान सकिन्छ। अब ब्रेक इभनमा त I think break even भयो होला, I don't know है। हाम्रो फाइनेन्स गाई चाहिँ अहिले चाहिँ होलिडेमा हुन्छ कि भनेदेखि त्यो भएर खासै थाहा छैन त्योतिर नम्बर्स के छ होइन, but I think so far we are good.
धन्यवाद।
प्रकाश सुवेदी उहाँले हात उठाउनु भएको छ, क्वेसन।
हाई, गुड इभिनिङ है सबैजनालाई। First of all Sandeep bro, Yatindra bro, धेरै धेरै धन्यवाद है। I think एकदमै इन्ट्रेस्टिङ, थट प्रोभोकिङ कन्भर्सेसन भयो आज है। मेरो चाहिँ दुईवटा पोइन्ट्स छ। फर्स्ट पोइन्ट चाहिँ तपाईँहरूको कम्पनीको नाम के हो भने would be really nice to know होइन, what you are doing. अनि त्यसपछि I think यो हल्का एउटा एडभर्टाइज गर्ने पनि एउटा प्लेटफर्म जस्तो पनि हुन्छ। So I think it would be really nice what you are doing and maybe we can also contribute होइन, केही हामीले किनेर केही गर्नु छ, it would be really nice है एक्चुली एउटा कुरा। र सेकेन्ड कुरा मलाई सोध्न मन लागेको कुरा चाहिँ जस्तो नेपालबाट अथवा चाइनाबाट सामानहरू ल्याएर अनि if you want to sell it in Otto or Amazon or whatever, is it a must to actually open a company or register a company in Germany, or you could actually register in Nepal होइन अथवा somewhere else, and then you import those products यहाँ ल्याएर and you can sell it in Amazon or Otto? यो पोसिबिलिटी हुन्छ कि हुँदैन?
लाइक वान बाई वान आए। कम्पनीको नाममा चाहिँ हाम्रो नेसनल बर्डकै नाममा छ हाम्रो कम्पनी होइन, डाँफे नै हो कम्पनीको नाम चाहिँ, डाँफे जिएमबिएच हो होइन हाम्रो कम्पनीको नाम। गुगल गर्नु होला, थाहा पाइहाल्नुहुन्छ होइन। अनि सेकेन्ड जुन क्वेसन ल्याउनु भयो तपाईँले कि नेपालबाटै गर्न सकिन्छ कि सकिन्न होइन, यो गर्न सकिन्छ, लाइक स्ट्रेट फरवर्ड एन्सर गर्न सकिन्छ। प्रब्लम कहाँ आउँछ भन्दाखेरि सर्टेन एमाउन्टसम्म तपाईँलाई गर्न केही प्रब्लम भएन है, तर अब ट्याक्सेसन या यताउति गर्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्यो कि यहाँ कम्पनी यहाँ रजिस्टर गर्नुभएको छ भने तपाईँलाई बेनिफिट फ्युचरमा बढी पाउनुहुन्छ। स्टार्टिङमा त ल जताबाट गरेर भए पनि भयो, तर एट the and यदि तपाईँ यहीँ बस्ने, यहीँबाट गर्न, यहीँको रेसिडेन्स हो भने म चाहिँ सजेस्ट गर्छु यहीँबाट गर्न सजिलो हुन्छ। अब एउटा बेनिफिट के छ भने तपाईँले नेपालबाट गर्नुहुन्छ भने सर्टेन एमाउन्टसम्म तपाईँलाई भ्याट लाग्दैन यहाँ है, सर्टेन एमाउन्ट मात्रै, त्यो धेरै मिनिमम हुन्छ, because you just sell it and but you're operating in somewhere else भनेर। त्यही भएर धेरै हेर्नुभयो भने एमाजोनमा चाइनिज कम्पनीहरूको त्यो हेर्नुहुन्छ होला, लाइक लिस्टिङ हेर्नुहुन्छ होला है एमाजोनमा लाइसेन्स। अर्को यहाँ ग्लिच के छ भने जस्तै म कम्पनीमा काम गर्दाखेरि लाइक मेरो अफिसियल कम्पनीमा जर्मनीमा जेनरली यदि अफिसियल सामान किन्ने हो भने चाहिँ they need a proper invoice, and proper invoice even मेरो कम्पनीमा इभन यस्तो छ भने from the company based on the Europe नै हुनुपर्छ त्यस्तो टर्म्स, because I don't know this legal problem or not, but they wanted to do this and like अलिकति ट्रस्ट बढ्छ भनेर हाम्रो चाहिँ मेन चाहना चाहिँ त्यहाँबाट थियो।
Okay, thank you, Yatindra bro. Maybe we can discuss about it further. I will get
Actually यो चाहिँ अलि यसको एन्सर त डेफिनेटली धेरै लामो पनि हुन्छ, धेरै ठुलो टपिक छ यसमा चाहिँ होइन। अब नेपालबाट सिधै प्रोडक्ट सेल गर्ने हो कि नेपालबाट टेम्पोररीली यहाँ स्टोर गरेर सेल गर्ने हो कि, त्यो दुइटा फेरि टोटली डिफ्रेन्ट चिज हुन्छ। यिनीहरूको रुल्स अनुसार के छ भन्दाखेरिमा चाहिँ यदि सामान जहाँनिर स्टोर हुन्छ त्यो ठाउँको भ्याट नम्बर चाहियो तपाईँलाई है। तपाईँले नेपालबाट सिधै सिप गर्ने हो भने चाहिँ केही फरक पर्दैन, नेपालबाट सिधै अमेजनमा सिप गर्ने भने केही फरक पर्दैन। तर नेपालबाट सिधै हरेक इन्डिभिजुअल अर्डर नेपालबाट सिप गर्नलाई महँगो पर्नु हुनसक्छ होइन। अथवा चाहिँ तपाईँले सुरुमा होइन म यहीँबाट लिएर चाहिँ म जर्मनी लिएर आउँछु, म आफ्नै अपार्टमेन्टमा राखेर म सिप गर्छु भन्नु थाल्नु भयो भने सर्टेन लिमिटसम्म त खासै फरक पर्दैन। एज अ तपाईँले चाहिँ एज अ पर्सनल्ली सेल गरे जस्तो हुन्छ। इभन अमेजनमा पनि पर्सनल सेलिङ कन्ट्रो पनि हुन्छ कि, जस्तो हाम्रो चाहिँ बिजनेस सेलिङ कन्ट्रो होइन, पर्सनल सेलिङ कन्ट्रोमा चाहिँ फी लाग्दैन होइन, अनि पर सेलको मात्रै पैसा लाग्ने हुन्छ, अलिकति एक्सपेन्सिभ हुन आउँछ होइन। इनिसियल्ली कुनै प्रोडक्ट ट्राई गर्न मन लाग्यो मानिलियो होइन, चाहिँ ल 10वटा ल्याएर म ट्राई गर्छु, कस्तो रेस्पोन्स आउँछ त्यस then मैले I decide भन्नेवाला भनेदेखि चाहिँ त्यो गर्दा पनि हुन्छ, त्यो त्यतिमा खासै फरक पर्दैन होइन। त्यसमा लेट्स केही प्रफिट आइहाल्यो भने पनि तपाईँको पर्सनल ट्याक्स फाइलिङमा गर्दै जानुहुन्छ।
तर यदि अब अलिकति स्केलमा जाने हो होइन, यहीँ सामान ल्याएर स्टोर गरेर यहीँबाट सिप गर्ने हो भनेदेखि चाहिँ भ्याट नम्बर चाहियो, प्रोपर इन्भोइसिङ चाहियो, एभ्रिथिङ चाहियो क्या। त्यही भएर चाहिँ त्यो अब डिपेन्डिङ अन कुन स्टेजबाट चाहिँ जाने हो त्यसमा चाहिँ फरक पर्छ त्यहाँनिर।
Okay, thank you.
अरू कसैलाई केही क्वेसन छ भने सोध्नु होला है, नत्र हामीले चाहिँ अब निर्धारित समय चाहिँ 1 घन्टा मात्र राखेका थियौँ। अब हाम्रो प्रेजेन्टरहरूसँग टाइम के कतिको छ, क्वेसन अब हामीले 20 मिनट अगाडि नै पनि बढिसक्यौँ। क्वेसन यदि छैन अहिले डाइरेक्टली भने चाहिँ उहाँहरूलाई डाइरेक्टली पनि एप्रोच गर्न सक्नुहुन्छ। अघि पनि यतेन्द्रजीले पनि यो कुरा खुलाइसक्नुभयो, या अथवा चाहिँ हामीलाई नेपाली रुट्समा पनि इमेल गरेर अथवा चाहिँ फेसबुकबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। nepaliroots.org हाम्रो वेबसाइट छ, त्यहाँ पनि हामी हजुरहरूले कन्ट्याक्ट फर्म गरेर चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अथवा चाहिँ नि nepaliroots@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ, या मलाई भनौँ अथवा यतेन्द्रजीलाई अथवा सन्दीपजीलाई पनि डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। केही क्वेसनहरू छ हजुरहरूसँग अझै पनि र हजुरहरूलाई चाहिँ भनौँ न अझै क्लियर भइसकेको छैन कुनै टपिकमा भने केही हेल्प गर्न सकिन्छ, केही एक्सपिरियन्स सेयर गरेर चाहिँ हजुरहरूलाई हेल्प हुन्छ भने definitely you can reach out. यो भन्दै अब अरू केही क्वेसन छैन हामीसँग, अरू कुनै पोइन्टहरू यतेन्द्रजी या सन्दीपजीको चाहिँ कुनै पोइन्टहरू छ भने एड गर्नुहोस्, होइन भने चाहिँ हामीले चाहिँ अब यो मिटिङलाई एन्ड गरौँ होला है त।
हामीलाई धेरै राम्रो लाग्यो होइन, हाम्रो एउटा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबजनासँग आफ्नो एक्सपिरियन्स सेयर गर्न पायौँ होइन। अनि हामी धेरै इच्छुक छौँ कि अझ हामी नेपाली साथीहरू अझ आउँ जर्मनीमा होइन, अझ केही गरौँ होइन, आफ्नो सस्टेन गरौँ। अफकोर्स एउटा हाम्रो मोटो यो पनि थियो कि नेपालबाट बिजनेस गर्ने कि लाइक बाहिर बसेर पनि हामी नेपालको चाहिँ हेल्प गर्न सक्छौँ है, सम्भव छ है। एउटा त्यो मेथडबाट पनि गरिरहेको छौँ होइन, लाइक भले यहाँ सेल गरेर भए पनि लाइक केही इन्कम त नेपालमा पनि जान्छ होइन। अनि हामी हरेक कुरोको लागि हेल्प गर्न चाहन्छौँ अनि we are looking forward to see more entrepreneurs here.
एकदमै यतिले भने जस्तै होइन, हामी चाहिँ हामीले सुरु गर्दाखेरिमा चाहिँ जस्तो हामीहरू भनौँ न एटलिस्ट हाम्रो पार्टिकुलर सेक्टर इ कमर्स गर्नेमा चाहिँ खासै भेटेन, आफ्नो साथी सर्कलमा यताउता साथीहरूमा चाहिँ खासै भेटेन होइन। त्यसले गर्दाखेरिमा चाहिँ अब इन्फर्मेसन पाउनदेखि लिएर होइन एक्सपिरियन्स सेयर गर्न अलिकति गाह्रो भयो होइन। जस्तो अब हामीले गरेका छौँ, अरूहरूले पनि गर्नुभएको छ साथीहरूले, यसरी नै हामीले चाहिँ नेटवर्किङ बढाउँदै गर्दै गयो भनेदेखि चाहिँ न्यू कमर्सहरूलाई चाहिँ डेफिनेटली सजिलो हुन्छ कि they don't have to do all the headache होइन, all the net searching everything सबै चाहिँ गर्नै पर्दैन, त्यसले गर्दा सजिलो हुन्छ सबैलाई होइन। त्यो हामी पनि डेफिनेटली चाहन्छौँ होइन, नलेज सेयर हुन्छ अभियसली, हामीले पनि नयाँ कुरो सिकिन्छ होइन, we are also not perfect, हामी पनि सिक्दैछौँ अभियसली। त्यो भएर चाहिँ यस्तो इफोर्टहरू यस्तो प्रोग्राम राखिदिएकोमा नेपाल रुट्स टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फ्युचरमा यस्तै यस्तै फिल्डहरूमा चाहिँ जर्मनीमा भएका नेपालीहरूलाई चाहिँ जोडिएर चाहिँ अगाडि जाने र सँगै सहकार्य गर्दै जाने अवसर मिलोस् भन्दै।
धन्यवाद सन्दीपजी। मैले प्रकाशजी केही भन्नु हजुरले छोटोमा राख्नुहोस् न।
ए होइन होइन, मेरो त क्ल्याप
ताली बजाउनु भएको उहाँले।
Thank you very much. मैले चाहिँ अब यसै सिलसिलामा पनि के भन्यो भने अब हामीले नेपाली रुट्स अब बोन्ड प्योर बोर्डर्स होइन भनेर राखेको छ, हाम्रो स्लोगनै त्यही छ। हामी अब नेपालमै पनि एकअर्कालाई हामी नेपाली दाजुभाइ भनेर, दाजुभाइ दिदीबहिनी हामी नेपाली भनेर सहयोग गरि नै रहेको हुन्छ। यो परदेशमा रहेर पनि आफूसँग भएका एक्सपिरियन्सहरू जुन चाहिँ फिल्डमा होस् होइन, अब हामीले चाहिँ मोस्टली प्रोफेसनल वेमा अब तपाईँहरूले पनि भन्नुभयो यो बिजनेस कसरी खोल्ने, यो अन्टरप्रिनरसिपको बारेमा होइन, यस्ता प्रोग्रामहरू हामी अगाडि पनि लिएर आउने नै छौँ अवश्य पनि। अनि हजुरहरू यहाँ जतिजना पनि जोइन हुनुभएको छ, अहिले त 29जना हुन सकेन, हाम्रो लगभग 39-40जना बढी हुनुहुन्थ्यो क्यारे होइन। वा यहाँमध्ये जति पनि जोइन हुनुभएको छ हजुरहरूसँग पनि कुनै कन्सेप्ट छ, हजुरहरूसँग पनि कुनै एक्सपिरियन्स छ जुन चाहिँ भनौँ न कम्युनिटीलाई चाहिँ हेल्पफुल हुन्छ जस्तो लाग्छ र हजुरलाई एउटा प्लेटफर्मको खाँचो छ भने चाहिँ डेफिनेटली we are open. हामीलाई इमेल गर्नुहोस्, हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हामीले चाहिँ यही खालको फिजिकल इभेन्ट हुन्छ कि यसरी वेबिनार गरेर हुन्छ कि हामीहरू चाहिँ एकअर्काको एक्सपिरियन्स सेयर गरेर we want to grow together, यही नै हाम्रो मोटिभ हो होइन। यसलाई नै हामीले चाहिँ यो एज अ प्लेटफर्म अगाडि ल्याएका छौँ। We are happy to host you. हामीले चाहिँ हजुरहरूको एक्सपिरियन्सहरूलाई चाहिँ यहाँ सेयर गर्ने एउटा प्लेटफर्म बनाउनलाई एकदमै खुसी हुन्छौँ र यसले सबैलाई पनि हेल्प गर्छ। हामीले आज पनि धेरै कुरा सिक्ने मौका पायो। कतिपय सायद यहीँबाट जोइन हुनुभएका साथीहरू भरि अब अन्टरप्रिनर भएर निस्किनुहुन्छ होला भन्ने आश गर्छु, होइन? यसैले अब यतेन्द्रजी र सन्दीपजीको एउटा बिजनेसमा पनि हेल्प होस्, हामीहरूले पनि यहाँबाट सपोर्ट जति गर्न सक्छौँ त्यो गरौँ। त्यही हो, हामी यो बोन्डलाई चाहिँ अगाडि बढौँ। यति भन्दै मैले आजको यो मिटिङलाई चाहिँ यहीँ बन्द गरेँ। सबैजना पार्टिसिपेट हुनुभएकोलाई चाहिँ धेरै धेरै धन्यवाद। नेक्स्ट इभेन्टहरू केही हुन्छ, कताबाट थाहा पाउँछु भन्ने लाग्छ हजुरहरूलाई भने चाहिँ नेपाली रुट्सलाई फेसबुकमा पनि फलो गर्नुहोस्, हामी त्यहाँ पनि पोस्ट गरिरहेका हुन्छौँ। लिङ्कडिनमा पनि फलो गर्न सक्नुहुन्छ, त्यहाँ पनि पोस्ट गरिरहेका हुन्छौँ। र हाम्रो वेबसाइट nepaliroots.org, त्यसमा पनि हजुरहरूले न्युज लेटरलाई सब्सक्राइब गरेर पनि थाहा पाउन सक्नुहुनेछ। हस् त, धन्यवाद सबैजनालाई एन्ड गुड नाइट।
हस्, धन्यवाद, नमस्ते।
Thank you, नमस्ते, बाई बाई।
नमस्ते।